तपाईँहरू सँगसँगै हुनुहुन्छ। ल, मैले यो हिजोको रिभिजन गराउँछु चाहिँ किन भनेको भने हिजोभन्दा आज अलिकति केही फरक पार्टिसिपेन्टहरू पनि देखेँ मैले, थप देखेको भएर थोरै एकदम छोटोमा हामी कुरा गर्छौँ अनि त्यस पछाडि बिस्तारै हामी अगाडि बढौँ है त। ल, कतिजनासँग मेरो फिजिकल क्लासमा पनि भेट भएको होला है। मैले फिजिकल क्लासमा केही थोरै कुराहरू मैले गर्छु भन्दा भन्दै टाइमले गर्दाखेरि भ्याइएन, अनि पछि फेरि बिचमा यसको जाँचको कारणले गर्दाखेरि पनि छुट्टिनु भएको थियो। त्यो भए हिसाबले पनि मैले पछि कभर गर्छु भनेको थिएँ र कभर चाहिँ हामीले अनलाइनबाट गर्ने भन्ने खालको कुरा भएको भएर म त्यही अनुसार तपाईँहरूलाई यहाँ छु है त। ल, अब माटो विज्ञानमा चाहिँ हिजो हामीले के कुरा गऱ्यौँ भन्दाखेरि चाहिँ माटोको परिभाषा, माटो निर्माणको प्रक्रियासम्ममा चाहिँ हामीले हिजो कुरा गरेँ, थोरै कुरा गरिएको थियौँ हिजो। धेरै बेर पढ्दा पनि पढिएन हिजो, किनभने थोरै पनि हुन्थ्यो पार्टिसिपेन्ट, ढिला पनि आइरहेको थियो हिसाबले। अब यो माटो भनेको पृथ्वीको बाहिरी सतह जहाँ चाहिँ खनजोत गरिन्छ, बिरुवाको जराहरू चाहिँ विकास हुन्छ, बिरुवाले आवश्यक खाद्य तत्त्वहरू चाहिँ लिने भनेको माटो भयो। इन जेनरली चाहिँ बिरुवा हुर्कने माध्यम भनेको चाहिँ माटो हो, किनभने बिरुवालाई अत्यावश्यक पर्ने खाद्य तत्त्वहरू चाहिँ बिरुवाले माटोबाटै लिन्छ। विभिन्न इसेन्सियल इलिमेन्टहरू नाइट्रोजन, फोस्फोरस, पोटासियम लगायतका कुराहरू चाहिँ माटोबाटै लिन्छ। र माटोको चाहिँ कसरी बनेको हुन्छ माटो भन्दाखेरि चाहिँ माटो चाहिँ ठोस पदार्थ 50% र तरल तपाईँको छिद्र 50% गरेर बनेको हुन्छ इन जेनरल बाई भोल्युम। र ठोस पदार्थ 50% भित्र चाहिँ अर्ग्यानिक म्याटर 5%, इनअर्ग्यानिक म्याटर अथवा खनिज अथवा चाहिँ मिनरल्स तपाईँको चाहिँ यो 45% हुन्छ, हावा 25% र पानी चाहिँ 25% हुन्छ। र यो सँगसँगै चाहिँ आँखाले देख्न सक्ने वा नसक्ने विभिन्न जीवहरू पनि हुन्छन् भन्ने कुरा हिजो गरियो। हामीले एउटा क्वेसन गरेको थियो, how much percentage by volume soil content solid material, माटोमा चाहिँ आयतनको आधारमा कति प्रतिशत ठोस पदार्थ हुन्छ भन्ने कुरा थियो। ठोस पदार्थ 5% अर्ग्यानिक र 45% इनअर्ग्यानिक गरेर टोटलमा 50% चाहिँ हाम्रो चाहिँ ठोस पदार्थ हुन्छ भनेर हिजो हामीले छलफल गरियो यो क्वेसन है। अब यसरी अप्राङ्गारिक पदार्थ 45%, प्राङ्गारिक पदार्थ 5%, पानी 25%, हावा 25% गरेर टोटल 100% यसरी भएको हो। यो कुरा तपाईँहरूले कुनै न कुनै हिसाबले हेरि नै सक्नु भएको थियो है त। अब हामी अब यो हिजो पेडोजेनेसिस शब्दको हामीले कुरा गरिरहेको थियौँ केही है। पेडोजेनेसिस शब्द भनेको चाहिँ यो पेडोजेनेसिस भनेको पेडन र जेनेसिस शब्द मिलेर बनेको छ। पेडन भनेको चाहिँ सोइल अथवा अर्थ हो भने अब जिनेसिस भनेको चाहिँ बर्थ हो। मैले हिजो तपाईँहरूलाई भनेको थिएँ, जुनसुकै टपिकमा पनि जिनेसिस भन्ने शब्द झुन्डिन्छ आउँछ भनेदेखि चाहिँ के बुझ्नु पर्यो तपाईँहरूले भन्दाखेरि चाहिँ यो चाहिँ नयाँ बन्ने प्रक्रिया हो जिनेसिस भनेको भन्ने बुझ्नु पर्यो। र पेडोजेनेसिसमा ठ्याक्कै हेर्दाखेरि चाहिँ सोइल बर्थ हुने, सोइल जन्मिने प्रोसेस भनेको पेडोजेनेसिस भयो। पेडोजेनेसिसलाई कहिलेकाहीँ soil development, soil evolution, soil formation, soil genesis अथवा विदरिङ नै पनि भनेर यसरी भन्छ भन्ने कुरा भयो। अब यो माटो विज्ञानलाई दुई भागमा विभाजन गरेर अध्ययन गरिन्छ, एउटा हो पेडोलोजी, अर्को हो इडाफोलोजी। पेडोलोजी भनेको चाहिँ सोइलको प्रोपर्टिज थाहा पाउने विज्ञानलाई चाहिँ पेडोलोजी भन्छ। विभिन्न प्रोपर्टिजहरू हुन्छन् सोइलका, फिजिकल, केमिकल, बायोलोजिकल प्रोपर्टिजहरू हुन्छन्। ती फिजिकल, केमिकल, बायोलोजिकल प्रोपर्टिजहरूको बारेमा थाहा पाउने सम्मको कुरा चाहिँ पेडोलोजीले गर्छ भने ती प्रोपर्टिजहरूले बिरुवाको ग्रोथ एन्ड डेभलपमेन्ट होइन, वृद्धि विकासमा कस्तो प्रभाव पार्छ होइन, बिरुवा सूक्ष्मजीव जीवाणुमा कस्तो प्रभाव पार्छ। प्रभाव भनेको पोजिटिभ नेगेटिभ दुवै हुनसक्छ होइन, राम्रो प्रभाव पनि पार्न सक्छ, नराम्रो प्रभाव पनि पार्न सक्छ। हिजो तपाईँहरूलाई भनेको थिएँ मैले, पिएच चाहिँ धेरै भयो अथवा एकदम कम भयो भने बिरुवाको वृद्धि विकासमा प्रभाव पार्छ नि त। अथवा तपाईँको मानौँ राइजोबियम चाहिँ एकदम धेरै छ कुनै सोइलमा भनेदेखि त्यहाँ नाइट्रोजन फिक्सेसन बढी हुन्छ। नाइट्रोजन फिक्सेसन बढी हुनुको अर्थ के हो त भन्दाखेरि चाहिँ त्यो चाहिँ नाइट्रोजन फिक्सेसन बढी हुनुको अर्थ के हो त भन्दाखेरि त्यहाँ चाहिँ बिरुवाले त्यो फिक्सिङ बिरुवाले के गर्छ त भन्दाखेरि नाइट्रोजन धेरैभन्दा धेरै चाहिँ माटोमा ल्याएर त्यसले थुपारिदिने काम गर्छ। Plant available form of nitrogen बढी हुने भयो, जसको कारणले गर्दा बिरुवाको वृद्धि विकास राम्रो हुन्छ नि त होइन। त्यसै गरी पोजिटिभ अथवा नेगेटिभ इम्प्याक्टहरू चाहिँ हुन्छ। कस्तो हुन्छ त इम्प्याक्ट भन्ने बारेमा यदि अध्ययन गर्छ भने त्यसलाई इडाफोलोजी भन्छ भन्ने कुरा गरियो। हिजो एउटा क्वेसन पनि गरियो हामीले, यो माटो बिरुवाहरूको नै माध्यम हो, यो परिभाषा कुन स्कुल अफ थट बमोजिम हो भन्ने छ।
बिरुवा हुर्कने कुरो गरेको छ, वृद्धि विकासको कुरो भइरहेछ भनेदेखि यो चाहिँ इडाफोलोजी भन्ने चाहिँ यसको राइट एन्सर हुन्छ भन्ने हामीले एउटा सानो क्वेसन पनि प्र्याक्टिस गरियो। अब यहाँ माटो कुन प्रक्रियाले बन्दछ भन्ने चाहिँ हाम्रो क्वेसन थियो, यसको एन्सर चाहिँ विदरिङ हुन्छ। माटो बन्ने प्रक्रियालाई विदरिङ भन्छ। हामीले विदरिङको बारेमा नि केही कुराहरू गरियो है। विदरिङ भनेको विभिन्न फर्ममा रहेका पैतृक पदार्थहरू टुक्रिएर माटोका कणहरू बन्दछन्, त्यो बन्ने टोटल प्रक्रिया, समग्र प्रक्रियालाई के भन्छ? विदरिङ भन्छ भन्ने कुरा गरियो। विदरिङलाई प्रभाव पार्ने पाँचवटा तत्त्वहरू हुन्छ, सिएलओ आरपिटी गरेर हुन्छ। माटो कति बन्छ भन्ने कुरा चाहिँ क्लाइमेटले, क्लाइमेटभित्र तापक्रम, हावा, सापेक्षिक आर्द्रताका कुराहरू होइन, अनि यी कुराहरू चाहिँ क्लाइमेटभित्र पर्छन्। तापक्रम धेरै भयो भने अथवा कम भयो भने माटो कम बन्ने वा बढी बन्ने भन्ने खालको कुराहरू हुन्छन्। अब के भयो भने के हुन्छ भन्ने हामी इन डिटेल चाहिँ जान परेन, तर क्लाइमेटभित्र के के फ्याक्टर पर्छन् भन्ने कुरा थाहा पाउनु पऱ्यो, ताकि भोलि अब्जेक्टिभ क्वेसनमा which of the following is climatic factors for soil formation भन्ने कुरा आयो भनेदेखि चाहिँ त्यो चाहिँ हामीले त्यसरी चाहिँ यो temperature, wind, relative humidity, all of the above भन्ने आयो भने चाहिँ त्यसमा अल अफ the above जानुपर्ने भयो होइन। अब ओ भनेको अर्गानिजम, यो बायोलोजिकल एक्टिभिटीहरू जति पनि जीवित प्राणी अथवा बिरुवाहरू हुन्छ, त्यो कारणले गर्दाखेरि जति धेरै बायोलोजिकल एक्टिभिटी हुन्छ त्यति धेरै सोइल फर्मेसन हुन्छ होइन। जति पनि फ्याक्टर छन् यसरी बुझ्नु पऱ्यो कि तपाईँहरूले यो soil formation is directly proportional to these factors भनेर बुझ्नु पऱ्यो। जति धेरै तपाईँको चाहिँ इन्टरेक्सन हुन्छ, जति धेरै चाहिँ तपाईँको चाहिँ फ्याक्टर्सहरूको चाहिँ प्यारेन्ट मेटेरियलमा प्रेसर पर्छ, त्यति धेरै प्यारेन्ट मेटेरियल बन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। आर भनेको रिलिफ, यो चाहिँ स्लोपको कुरा आउँछ है, यहाँभित्र स्लोपको कुरा आउँछ। स्लोप जति धेरै भयो त्यति बढी चाहिँ सोइल फर्मेसन हुने, स्लोप जति कम भयो त्यति चाहिँ कम माटो बन्ने हुन्छ। प्यारेन्ट मेटेरियल कस्तो छ भन्ने आधारमा पनि के हुन्छ त, तपाईँको चाहिँ माटो कति बन्ने भन्ने कुरालाई प्रभाव पारेको हुन्छ। समयले पनि गर्छ है, समयले त जति धेरै समय भयो त्यति धेरै माटो बन्छ, जति कम भयो त्यति कम बन्छ भन्ने भयो। यो भित्र एक्टिभ फ्याक्टर्स भन्ने सिएलओ छ अनि आरपिटी चाहिँ प्यासिभ फ्याक्टर्स भन्ने छ, जुन चाहिँ प्रत्यक्ष रूपमा चाहिँ माटोको फर्मेसनमा प्रभाव पार्नेलाई चाहिँ एक्टिभ फ्याक्टर्स भनौँ, त्यो चाहिँ सिएलओ आरपिटी मध्येको सिएल र ओ हो, क्लाइमेट अर्गानिजम हो भने प्यासिभ फ्याक्टर चाहिँ आरपी र टी हो है त। रिलिफ, प्यारेन्ट मेटेरियल, टाइम भन्ने कुरा हिजो गरियो। अब यसरी क्वेसन चाहिँ माटो बन्ने प्रक्रियालाई कुन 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 तत्त्वले प्रभाव पार्छ भन्दाखेरि ती पाँचकै पाँचवटा जति पनि छन् सिएलओ आरपिटी भन्ने त्यो भएका अप्सन चाहिँ ठिक हुन्छ। यसरी क्वेसन आउन सक्छ तपाईँहरूलाई। वेदरिङको टाइप छन्। अब यो टाइपभित्र चाहिँ फिजिकल वेदरिङ, केमिकल वेदरिङ र बायोलोजिकल वेदरिङ गरेर तीन प्रकारका टाइप्स छन् होइन, प्रकार छन्। अब यो फिजिकल वेदरिङ भनेको चाहिँ भौतिक दबाब सिर्जना भएर हुने क्षयीकरणलाई भौतिक क्षयीकरण भनिन्छ। रासायनिक प्रक्रियाहरू चाहिँ संलग्न भएर यदि पैतृक पदार्थहरू टुक्रिएर माटो बन्छन् भने त्यसलाई केमिकल वेदरिङ भन्छ। यो भित्र कार्बोनेसन, रिडक्सन, हाइड्रेसन, हाइड्रोलाइसिस लगायतका विभिन्न केमिकल रासायनिक प्रक्रियाहरू चाहिँ हुन्छन् होइन। जैविक क्षयीकरण भन्ने छ। जैविक क्षयीकरण भनेको चाहिँ अब यो जीवित प्राणी वा बिरुवाबाट चाहिँ बिरुवाको क्रियाकलापबाट यदि पैतृक पदार्थको क्षयीकरण हुन्छ भने त्यसलाई बायोलोजिकल वेदरिङ भन्छ भन्ने छ है। यो कुराको डिटेलमा मैले यहाँ राखेको छु, पछि नोट रिफर गर्नु होला, मैले धेरै भनिनँ अहिले है त, रिभिजन जस्तो भएको भएर। अब पैतृक पदार्थको पनि केही कुरा गरियो हिजो हामीले। पैतृक पदार्थ भनेको माटो निर्माणको लागि अपरिहार्य पदार्थ जसबाट माटो निर्माण प्रक्रियाको सुरुवात हुन्छ, त्यस्तो पदार्थलाई के भन्छ? पैतृक पदार्थ भनिन्छ। जेबाट माटो बन्न सुरु हुन्छ त्यसलाई नै के भन्छ त? पैतृक पदार्थ भन्छ। पैतृक पदार्थलाई माटोको जननी पनि भन्ने गरिन्छ, मान्न सकिन्छ भन्ने छ। किनभने जननी भनेको के हो भने जन्मदिनलाई जननी भन्ने भयो, त्यो हिसाबले माटोको उत्पत्ति जेबाट हुन्छ त्यसलाई पैतृक पदार्थ भनिन्छ भनेर भोलि रिटर्नमा कतै आयो भने पनि यसरी लेख्नुपर्ने हुनसक्छ तपाईँहरूले। पैतृक पदार्थ विशेष गरी तीन प्रकारका हुन्छन्, आग्नेय, पत्रे र परिवर्तित चट्टान भन्ने छ है। अब आग्नेय चट्टान भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ ज्वालामुखी विस्फोट भएर लाभा वातावरणमा आएर चिसिएर बन्ने चट्टानलाई आग्नेय चट्टान भन्छ। पत्रे चट्टान भनेको चाहिँ पानी पर्यो, पानी पर्दै गइसके पछाडि चाहिँ त्यो पानी सँगसँगै चाहिँ विभिन्न सोइलका डिपोजिट्सहरू, माटोका कणहरू थेग्रिँदै थेग्रिँदै जान्छन्, जान्ने भयो र थेग्रिँदै जाँदाखेरि सेडिमेन्टेसन प्रोसेसबाट चाहिँ के बन्छ? लेयर बन्छ। जस्तै यो ढुङ्गा हो भनेदेखि यहाँ पत्र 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 खालको लेयर जस्तो बनेको हुन्छ, त्यसलाई के भन्छ? पत्रे चट्टान भन्ने भयो। परिवर्तित चट्टान भनेको इग्नियस रक अथवा पत्रे चट्टानबाट, इग्नियस अथवा पत्रे चट्टानबाट रूप परिवर्तन भएर बन्ने चट्टानलाई के भन्ने भयो? चाहिँ त्यसलाई चाहिँ परिवर्तित चट्टान भन्ने भयो। मेटामोर्फिक शब्दको अर्थ नै अङ्ग्रेजीमा के हो त? परिवर्तन हो। मेटामोर्फोसिस शब्दको अर्थ परिवर्तन हो। त्यही भएर मेटामोर्फिक भनेको रूप परिवर्तन भयो। रूप कसरी परिवर्तन हुन्छ? ताप एवं चापबाट, टेम्परेचर वा प्रेसरबाट चाहिँ अल्टरेसन हुन्छ। यसका विभिन्न टाइपहरू छन्। ग्रेनाइटको चाहिँ ग्रेनाइट, डियोराइट, बासाल्ट, गाब्रो, रियोलाइट जस्ता चिज चाहिँ यो इग्नियस रकभित्र पर्छ भने अब sandstone, limestone, shale, conglomerate, dolomite यी चाहिँ केमा पर्छ त भन्दाखेरि तपाईँको सेडिमेन्ट्री रकभित्र पर्ने भयो भने मार्बल, निस, क्वार्जाइट, स्लेट चाहिँ केमा पर्ने भयो? मेटामोर्फिक रकभित्र पर्यो है त। यसरी तपाईँहरूले बुझ्नु पर्यो है त। अब which of the following is not igneous rock भनेर हिजो हामीले क्वेसन गरियो। अब रिलाइट, डियोराइट, बासाल्ट यी तिनवटा इग्नियस रक हुनु भने सेल चाहिँ होइन, त्यो भएर यसको चाहिँ एन्सर चाहिँ सेल हुन्छ भन्ने कुरा भयो है। र तपाईँहरूले यो अब्जेक्टिभ क्वेसन कति अब यहाँ अहिले हेर्दै गर्दाखेरि छुट्या जस्तो लाग्ला, त्यस्तो भयो भने पनि त्यस्तो तपाईँहरू तनाव नलिनु होला। छुट्टै तपाईँहरूलाई यो सोइल साइन्ससँग सम्बन्धित धेरै क्वेसनहरूको चाहिँ क्वेसन चाहिँ एक ठाउँमा राखेर मैले बनाएको छु, तपाईँहरूले पछि पाउनुहुन्छ त्यो चिज होइन। अब यहाँ अनलाइनबाटै पढिरहनु भएको छ भने अनलाइनमै पनि त्यो एक्जाम हुने व्यवस्था गर्नु पनि सकिएला होइन। अब नभए पनि तपाईँले कुनै न कुनै माध्यमबाट त्यो नोट सेयर हुने बेलामा पाइहाल्नुहुन्छ है। 120वटा जति क्वेसन छन्। होपफुल्ली तपाईँहरू जो फिजिकलमा हुनुहुन्थ्यो उहाँहरूले चाहिँ होपफुल्ली सबै पाउनुभयो भन्ने मेरो आशा छ है। जो आइसक्नु भएको, पहिला आइसक्नु भएकोहरू पनि यहाँ जोइन पनि हुनुभएको होला कतिजना होइन। अब तलका मध्ये कुन चाहिँ इग्नियस रक हो भन्ने छ, which of the following is igneous rock भन्ने छ है। अब यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कुन चाहिँ इग्नियस रक हो भनेको छ। क्वार्जाइट मेटामर्फिक रक हो, मार्बल पनि मेटामर्फिक रक हो, सेल सेडिमेन्ट्री रक हो, त्यही भएर यसको एन्सर चाहिँ बसाल्ट हुन्छ। हिजो हामीले यो कुरा गरेका थियौँ है। क्वेसन यसरी पनि आउन सक्ने भयो। अर्को मार्बल कस्तो चट्टान हो भनेर पनि यसरी आउन सक्छ होइन। अब माथि मार्बल राखेर आयो, अब क्वार्जाइट राखेर आउला अथवा सेल राखेर आउला अथवा ग्रेनाइट राखेर आउला, त्यसरी चाहिँ क्वेसनहरू पहिला पनि यस्तो प्याटर्नमा क्वेसनहरू आइरहेको छ होइन। मार्बल चाहिँ मेटामोर्फिक रक है। हिजो हामीले यति नै कुरा गरे हो, धेरै बेर पढेनौँ हामीले हिजो, मान्छे पनि कम हुनुहुन्थ्यो, त्यो हिसाबले पनि कम गरियो र हामी अब बिस्तारै अब छोटकरीमा हामी अरू कुराहरू चाहिँ हामी गर्दै गर्दै जान्छौँ है त। मैले सर्टकटमा यति नै भने, अहिले मैले भनेका मध्ये चाहिँ केही कुराहरू छन् भनेदेखि तपाईँहरूले च्याट बक्समा राख्दै जानु होला है, म हेर्दै जान्छु अनि त्यस पछाडि मैले तपाईँहरूको एन्सर सम्बोधन गर्ने प्रयास गर्छु है। अहिलेसम्म जे कुरा मैले भने त्यसमा केही कन्फ्युजन छ भने है, छैन भने हामी अगाडि बढौँ, ठिक छ। क्वेसन सेट आउँछ तपाईँहरूलाई, यहाँ अनलाइनमै पढिरहनु भयो होला होइन। नाम चाहिँ तपाईँहरूले आफ्नै नाम राख्नुभयो भने मलाई अलिकति कुरा गर्न सजिलो हुन्छ है। विशाल पुन मगर भाइले हिजो क्लास छुटेछ भन्नुभयो है। अब क्लास चाहिँ अब छुटाउनु हुँदैन होइन, अब सकेसम्म। ए तपाईँहरूलाई छुट्यो होला भनेरै मैले अहिले उ गरे हो कि तपाईँहरूलाई कभर गरे हो कि यो, त्यसरी बुझ्नु पर्यो। हिजो धेरै पढिएन, हिजो हामी 7:30 जस्तोमा आएर अनि 7:20 जस्तोमा आएर अनि फेरि 8:20 जस्तोमा छुट्टिएका थियौँ। ल अब ठिकै छ है। यो एकजना बहिनीले क्वेसन सोध्नु भएको छ यहाँ, ब्याकुस्टाइन भनेको के हो भनेर। यो त मैले अहिलेसम्म सुनेको शब्द होइन यो है। यो केही तपाईँले टाइप गर्दाखेरि केही तपाईँले लेख्दै गर्दाखेरि केही मिस्टेक भएको हुनु भए छुट्टै कुरा हो, नत्र भने मैले यसको बारेमा फेरि हेर्नुपर्छ है। तर मेरो विचारमा यस्तो कुनै टप चिज चाहिँ भए जस्तो लाग्दैन, तैपनि म तपाईँले भनेको कुरालाई नोट गरेँ, यसलाई मैले भोलि हेरौँला है त। ल अब अहिलेलाई हिजोको हिसाबले गरौँ के अरे, अब हामी अब कन्टिन्यू गरौँ है। ठिक छ, मैले तपाईँहरूलाई छुट्यो होला भनेरै मैले हिजो, किनभने धेरै हुनुहुन्थेन कि, 12-15 जना मात्रै हुनुहुन्थ्यो। त्यो हिसाबले चाहिँ मैले यो केही टाइम लगाएर तपाईँहरूलाई रिभिजन गराएको हो कि है त। ल, अब हामी बिस्तारै पढ्दै जान्छौँ है त। अब सोइलका अर्डरहरूको बारेमा हामी केही कुरा गर्छौँ। अब सोइल अर्डर्सहरू चाहिँ कतिवटा छन् भने चाहिँ 12वटा सोइल अर्डरहरू छन् विश्वमा है। वर्ल्डभरिमा जम्मा जम्मी 12वटा सोइल अर्डर छन्। ती 12वटा सोइल अर्डरहरू, सबै सोइल अर्डरहरू चाहिँ नेपालमा पाइँदैनन् र नेपालको सबै ठाउँको सोइल अर्डर कस्तो छ भन्ने खालको अध्ययन पनि भइसकेको छैन। त्यही भएर नेपालमा सबै 12वटै पाउन पनि सक्छ, थाहा छैन, किनभने यो त सबै स्टडी कम्प्लिट भइसके पछाडि मात्र आउने कुरा हो होइन। र जे जति छन् त्यो बारेमा हामी चाहिँ कुरा गर्छौँ है त। तर वर्ल्डमा सबै अर्डर गरेर टोटल कतिवटा अर्डर पाइन्छन्? 12वटा सोइलका अर्डरहरू पाइन्छन् र सब अर्डरहरू चाहिँ 70वटा छन् है। यति कुरा जेनरली हेर्नु होला है त। अब हामी ती 12वटा सोइल अर्डरहरू के के हुन् त भन्दाखेरि चाहिँ अब यी 12वटा सोइल अर्डरहरू चाहिँ के के हुन् त भन्दाखेरि चाहिँ फर्स्टमा छ हामीसँग यहाँ एल्फिसोल छ है। एकैछिन पर्ने यो एकैछिन है, म यो तपाईँहरूलाई मैले अर्को डकुमेन्ट सेयर गर्छु एकैछिन है। यहाँ टाइप गरिसकेको थियो, यसमा इन्सर्ट भएर हिँड्छ। तपाईँहरूलाई मैले पछि यो जुन स्लाइडमा छ, स्लाइडभन्दा अलि डिटेलमा हुन्छ कि यो मेरो नोट चाहिँ मैले हेर्नु यहाँ अलि अलि डिटेलमा राख्ने प्रयास गरेको छु होइन। अलिकति मैले ल कति कुराहरू त त्यही नै पनि छन्। ल सोइलको अर्डरहरूको चाहिँ यहाँबाट हेरौँ है त। स्क्रिन क्लियरली देखेको होला पक्कै पनि, I hope है त। अब एल्फिसोल भन्ने छ एउटा अर्डर। अब एल्फिसोलभित्र चाहिँ के छ भन्दाखेरि एल्फिसोल भनेको चाहिँ यो चाहिँ नेटिभ सोइल हो, रैथाने माटो हो, हाइली डेभलप्ड सोइल हो यो होइन। हाइली डेभलप्ड सोइल हो, रैथाने माटो भन्छ यसलाई। यो विशेष गरी टेम्परेट र सब टेम्परेट चाहिँ ह्युमिड रिजनमा पाइन्छ है, यो छ। अब एन्डिसोल भन्ने छ। एन्डिसोल भनेको चाहिँ यो वर्ल्डमा कति पर्सेन्ट पाइन्छ भनेर लेखेको हो यो है। अब यो कन्ठ गर्नु पर्दैन, तपाईँले रिटर्नमा लेख्ने गरी त यस्तो सोइल अर्डरको बारेमा नआउला, पक्कै पनि आउँदैन होइन। तर अब यो अब्जेक्टिभमा चाहिँ, यो अब्जेक्टिभमा पनि अब पर्सेन्टेज एभाइलेबिलिटी नआउला खासै, तर अब यहाँ नोटमा चाहिँ राखेको छु मैले है। एन्डिसोल भन्ने छ। अब एन्डिसोल भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एन्डिसोल भनेको चाहिँ भोल्क्यानिक एसेसहरू भएको चाहिँ यो तपाईँको ऊ हो, भनेको भोल्क्यानिक एसेस भनेको ज्वालामुखीका चाहिँ खरानीहरू चाहिँ हुन्छन् यसमा एन्डिसोलमा है। अब हिस्टोसोल भनेको छ। हिस्टोसोलमा चाहिँ एकदम हाई अर्ग्यानिक म्याटर हुन्छ, अर्ग्यानिक म्याटर एकदम धेरै हुन्छ। 25% भन्दा बढी अर्ग्यानिक म्याटर भएको सोइललाई हिस्टोसोल भन्छ। भर्टिसोल भन्ने छ। भर्टिसोल भनेको चाहिँ क्ले रिच सोइल हो, जहाँ चाहिँ क्ले रिच सोइल हुने बित्तिकै के भयो त वाटर होल्डिङ क्यापासिटी चाहिँ एकदम धेरै हुन्छ है। वाटर होल्डिङ क्यापासिटी बढी हुन्छ, क्ले जहाँ बढी हुन्छ त्यहाँ वाटर होल्डिङ क्यापासिटी बढी हुन्छ, जहाँ बालुवा हुन्छ त्यहाँ चाहिँ वाटर होल्डिङ क्यापासिटी कम हुन्छ। यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। अर्को यहाँ स्पोडोसोल भन्ने छ। स्पोडोसोल भनेको चाहिँ कनिफेरस फरेस्टमा कोणधारी जङ्गलमा पाउने चाहिँ सोइल अर्डर हो। मोल्लिसोल छ, हाइली अर्ग्यानिक म्याटर, एकदम धेरै अर्ग्यानिक म्याटर भएको चाहिँ यो सोइल हो। कहाँ पाइन्छ त यो भन्दाखेरि चाहिँ ग्रासल्यान्ड इकोसिस्टममा पाइन्छ। यो क्वेसन पहिला सोधेको छ। घाँसे मैदानमा पाउने सोइल अर्डर कुन हो भन्दाखेरि मोल्लिसोल भन्ने छ है। यो कुरा अलिकति तपाईँहरूले पहिला सोधेको क्वेसनहरू हेर्नुहोस् है। मैले जहिले पनि फर्स्ट क्लासमा भन्ने गरेको छु होइन। पुरानो क्वेसनहरू चाहिँ एकदम मजाले प्र्याक्टिस गर्नु होला, हेर्नु होला, सघाउनु होला, ताकि तपाईँहरूलाई ट्रेन्ड थाहा हुन्छ भनेर मैले भन्ने गरेको छु, त्यसलाई ख्याल गर्नु होला। अर्को चाहिँ अक्सिसोल भन्ने छ। अक्सिसोल भनेको चाहिँ लो फर्टाइल सोइल, फर्टिलिटी एकदम कम भएको, प्राङ्गारिक पदार्थ कम भएको माटोको अर्डर चाहिँ अक्सिसोल भयो। उल्टिसोल भन्ने छ, यो एसिडिक फरेस्ट सोइलमा पाइन्छ। जेल्लीसोल भन्ने छ, जेल्लीसोल चाहिँ कोल्ड क्लाइमेटमा, चिसो मौसममा, चिसो ठाउँहरूमा जहाँ हिउँ धेरै पर्छ त्यो ठाउँमा पाइन्छ भन्ने हो है। अनि त्यस पछाडि चाहिँ अर्को एरिडिसोल भनेको छ। एरिडिसोल चाहिँ सुक्खा क्षेत्रमा पाउने माटो, क्याल्सियम कार्बोनेट बढी भएको, यो विशेष गरी नेपालको मनाङ मुस्ताङमा पाउने माटो चाहिँ एरिडिसोल हो। इन्टिसोल भन्ने छ, इन्टिसोल चाहिँ यङ्गेस्ट सोइल हो, एकदम चाहिँ भौतिक जैविक र रासायनिक गुणहरू चाहिँ एकदमै कम भएको माटो भनेको चाहिँ ENTISOL इन्टिसोल हो। इन्सेप्टिसोल भन्ने छ, यो चाहिँ यङ सोइल हो, एकदमै लो डेभलप्ड सोइल प्रोपर्टिज हुन्छ यसमा। यो चाहिँ भयो। अब हामी नेपालमा चाहिँ के के सोइलका ऊहरू पाइन्छ, अर्डरहरू पाइन्छ भन्ने हामी यहाँनिर थोरै कुरा हेरौँ है त। नेपालमा प्राय गरेर 4 प्रकारका सोइल अर्डरहरू पाइन्छ, एल्फिसोल, इन्टिसोल, इन्सेप्टिसोल र मोल्लिसोल प्राय गरेर। र नेपालमा कहीँ कतै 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 पाउने भनेको चाहिँ एरिडिसोल, उल्टिसोल र हिस्टोसोल, यी चाहिँ 3 प्रकारका सोइल अर्डरहरू चाहिँ कुनै कुनै ठाउँमा पाइन्छ, कहीँ कतै पाइन्छ भन्ने छ। र नेपालमा प्राय चाहिँ 7 प्रकारका रङ भएका माटोहरू पाइन्छ भन्ने छ है। 7 प्रकारका रङ भएका माटोहरू पाइन्छ भन्ने छ है त। अति 7 प्रकार के के हुन् भनेर चाहिँ मैले तपाईँहरूलाई अहिले भनिहालिनँ, किनभने यो ठ्याक्कै क्वेसन त्यसरी आउँदा पनि आउँदैन, तपाईँहरूले लेख्न छैन है। ल अब हामी ओके, अब हामी फेरि यतैपट्टि जाउँ है। ल स्क्रिन देखिरहनु भएको छ है, 7 प्रकारका है। यहाँ एउटा क्वेसन छ, यो क्वेसनलाई हेरौँ अनि एन्सर दिने प्रयास गरौँ है त तपाईँहरूले है। ल मनाङमा कस्तो माटो पाइन्छ भन्ने छ है। ल यहाँ एउटा क्वेसन सोध्नु भएको रहेछ होइन, माटोको मात्रा कम र जैविक पदार्थ बढी भएको माटो कुन हो भन्नुभएको छ। यो त हिस्टोसोल हो नि त। हिस्टोसोलमा चाहिँ तपाईँले माथि लेखेँ नि त मैले, तपाईँको चाहिँ हिस्टोसोलमा चाहिँ एकदम हाइली अर्ग्यानिक म्याटर हुन्छ नि त, त्यो हिसाबले चाहिँ त्यो हिस्टोसोल हुन्छ। मलाई देवेन्द्र कसले सोध्नु भएको थियो, देवेन्द्र कोली भनेर सोध्नु भएको थियो है। ल अब यसको एन्सर त बुझिहाल्नु तपाईँहरूले, मनाङमा कस्तो माटो पाइन्छ, मनाङ मुस्ताङमा पाउने माटो भनेको एरिडिसोल हो। धेरैले एन्सर मिलाउनु नै भएको छ, खासै केही छैन। अब पोखरामा कस्तो प्रकारको माटो पाइन्छ भन्ने एउटा क्वेसन छ, यसलाई पनि हेरौँ त। पोखरामा कस्तो प्रकारको माटो पाइन्छ भन्ने छ। भुवन जोशी ल्याकुस्ट्राइन भन्नु, सरिता बुढाथोकी एलुभियल भन्नुभएको छ होइन, विनोद गिरी। ल अब यो चाहिँ एलुभियल हो है, यो एलुभियल हो यसको एन्सर। अब सरी ल्याकुस्टाइन हो यसको एन्सर, एलुभियल भनिरहनु भएको छ भने गलत छ है, यो मैले झुकेँ। यो चाहिँ ल्याकुस्टाइन सोइल हो। भ्यालीमा पाउने माटो चाहिँ ल्याकुस्टाइन सोइल। कुनै बेलामा कुनै ठाउँमा ताल थियो, पछि ताल सुक्यो भनेदेखि त्यसलाई चाहिँ लेकको डिपोजिट्सहरूलाई चाहिँ ल्याकुस्ट्राइन सोइल भन्छ। एलुभियल सोइल भनेको चाहिँ तराईको माटो प्राय गरेर जहाँ चाहिँ पहाडदेखि पानीले बगाउँदै बगाउँदै लिएर आएर चाहिँ वाटर डिपोजिट्सले चाहिँ त्यो अर्ग्यानिक म्याटर थुपारेको छ भनेदेखि चाहिँ त्यस्तो सोइललाई एलुभियल सोइल भन्छ, जुन एकदम फर्टाइल हुन्छ। तराईको माटो चाहिँ एलुभियल सोइल फर्टाइल हुन्छ, एलुभियल सोइल पनि। अब कोलुभियल सोइल भनेको चाहिँ पहाडको एकीकृत भइ नसकेको माटोलाई चाहिँ कोलुभियल सोइल भन्छ है। कोलुभियल सोइल पहाडको एकीकृत भइ नसकेको माटो। अब एरिडिसोल त बुझिहाल्नुभयो, एरिडिसोल भनेको चाहिँ यो चाहिँ सुक्खा क्षेत्रमा पाउने माटो जहाँ चाहिँ क्याल्सियम कार्बोनेट बढी हुन्छ, अघि तपाईँहरूलाई भने मैले है त। अब तलका मध्ये कुन सोइल अर्डरमा प्राङ्गारिक पदार्थ धेरै पाइन्छ भन्ने क्वेसन छ है। यसको एन्सर के हुन्छ? ल ठिक छ, यसको एन्सर चाहिँ मोल्लिसोल हुन्छ है। मोल्लिसोल भनेको ग्रासल्यान्ड इकोसिस्टममा पाउने, यसमा अर्ग्यानिक म्याटर धेरै नै हुन्छ होइन, यो ठिक छ। भर्टिसोल भनेको चाहिँ इन्टिसोल भनिरहनु भएको थियो कसैले, इन्टिसोल र इन्सेप्टिसोल भनेको त लिस्ट डेभलप, एकदम कम डेभलप। अझ यो इएनटिआइएसओएल भनेको त सबैभन्दा कान्छो माटो भन्छ। कान्छो माटो भनिसके पछाडि यसमा के हुँदैन त? माटोमा हुनुपर्ने विभिन्न गुणहरू हुँदैनन्, फिजिकल, केमिकल, बायोलोजिकल प्रोपर्टिजहरू हुँदैनन्। इन्सेप्टिसोलमा त्योभन्दा बढी हुन्छ तर कमै हुन्छ। यो सिरडी त हुँदै हुँदैन। अब बाँकी अब कहिलेकाहीँ के हुन्छ भने अब्जेक्टिभ क्वेसनमा कहिलेकाहीँ चाहिँ के गर्न सक्नुहुन्छ तपाईँहरूले भने चाहिँ तपाईँको चाहिँ यो चाहिँ हुँदै हुँदैन भनेर फाल्नुपर्ने हुन्छ कि कहिलेकाहीँ अप्सनहरू है त। अब मोल्लिसोल र हिस्टोसोल मध्ये कुनमा बढी हुन्छ भनेर सोध्नु भएको छ, पख्नु है। मेरो विचारमा यहाँ क्वेसन हुनुपर्छ, ठ्याक्कै रहन्छ। ल ठिक छ है। अब यदि यही क्वेसनमा चाहिँ मोल्लिसोल र हिस्टोसोल पनि अप्सन आएको भए एन्सर चाहिँ हिस्टोसोल हुन्छ है। फेरि सबैभन्दा बढी चाहिँ हिस्टोसोलमा भयो। यो एन्सरमा चाहिँ किन मोल्लिसोल भयो त भन्दाखेरि हिस्टोसोल नभएर मोल्लिसोल राखेको भएर मोल्लिसोल अप्सनमा राइट एन्सर भयो क्या है त। यदि यसमा हिस्टोसोल अप्सन हुन्थ्यो र मोल्लिसोल पनि थियो भनेदेखि चाहिँ त्यतिखेर चाहिँ हिस्टोसोलै हुन्छ है फेरि। ल अब यसमा जाउँ त, सिरु बहिनीले क्वेसन सोध्नु भएको छ, मैले ठ्याक्कै यहाँ चाहिँ क्वेसन राखेर हिँड्छु, तर यो क्वेसन इम्पोर्टेन्ट कुरा सम्झाउनु भयो मलाई, thank you है। तलका मध्ये कुन सोइल अर्डर कान्छो हो, सबभन्दा कान्छो माटो कुन हो भनेर सोधिदिएला कहिलेकाहीँ। ल सबैभन्दा कान्छो त इन्टिसोल हो, तर इन्टिसोल नभएको अवस्था भयो त इन्सेप्टिसोल चाहिँ ठिक हुन्छ है। ठिक छ है। ल अब यदि यही क्वेसनमा चाहिँ इन्टिसोल र इन्सेप्टिसोल दुवै भएको भएदेखि चाहिँ के हुन्थ्यो त यसमा इन्टिसोल चाहिँ ठिक एन्सर हुन्थ्यो फेरि है। ल अब हामी अगाडि बढौँ है, यो क्वेसन अगाडि गयो। अब यहाँ केही टर्महरू छ। ल्याकुस्ट्राइन भनेको तलैया माटो, नेपालीमा पनि आउला कहिलेकाहीँ होइन, तलैया माटो भन्छ ल्याकुस्ट्राइनलाई। स्यान्डी सोइल भनेको बलौटे माटो, अनि लोमी सोइल भनेको दोमट माटो। केही टर्महरू यसो तपाईँहरूलाई यो राखेको मात्रै हो।
अब हामी माटोका गुणहरूमा जाउँ है त। यहाँ देवेन्द्र कोली भाइले के भन्नुभयो मैले बुझिनँ। बहिनीको क्वेसन आएन के भन्नुभयो मैले बुझिनँ, ठ्याक्कै के लेख्नु भन्नुभयो है? अहिले बुझ्ने गरी लेख्नु त, मैले ठ्याक्कै बुझिनँ तपाईँले के भन्नु खोज्नुभयो भन्ने कुरै बुझिनँ। ल अलि मिलाएर क्वेसन अलि बुझ्ने गरी लेख्नु त, मैले ठ्याक्कै बुझिनँ है। अब यो माटोको गुणहरूमा जाउँ है हामी। माटोको गुणहरू भनेको के हो भने, गुण भन्ने बित्तिकै के बुझ्नु पर्यो भने, अब माटो भन्ने बित्तिकै के बुझ्नुहुन्छ तपाईँहरूले भन्दाखेरि माटोमा चाहिँ विभिन्न प्रकारका चाहिँ विशेषताहरू हुन्छन्। अब त्यही विशेषताको कारणले गर्दा माटो कस्तो छ भनेर भन्न सकिन्छ। त्यो भने त्यो चिज जे हो त्यसलाई नै गुण भन्छ कि खासमा, होइन। अब माटोका तीन प्रकारका गुण हुन्छन्, यो तपाईँहरूलाई थाहा छ। एउटा चाहिँ भौतिक गुण, अर्को चाहिँ रासायनिक गुण र अर्को जैविक गुण भन्ने छ, होइन। अब गुण भने के रहेछ भन्दाखेरि माटोको गुण भन्नाले माटोले बिरुवामा के कस्तो रूपमा प्रभाव पार्दछ भन्ने चाहिँ त्यसको विशेषता जनाउने चिज नै के हो त गुण हो, होइन। माटो कस्तो छ भन्ने कुराले माटोको वृद्धि विकासमा चाहिँ वृद्धि तथा उत्पादनमा चाहिँ प्रभाव पार्छ, यो कुरो तपाईँलाई थाहा छ। गुणले के गर्छ भने गुण राम्रो भयो, विशेषता राम्रो भयो, बिरुवालाई त्यो राम्रो हुन्छ, नत्र भने राम्रो हुँदैन, होइन। माटोका गुणहरू चाहिँ तीन विभागमा विभाजन गरिन्छ, यो तपाईँहरूलाई थाहा छ। एउटा भौतिक गुण, रासायनिक र जैविक गुण। अब भौतिक गुणभित्र भनेको चाहिँ सोइलका texture, structure, soil density, soil कलरहरू चाहिँ यो भौतिक गुणमा पर्छ। रासायनिक गुण भनेको चाहिँ अब केमिकल प्रोपर्टिज भनेको चाहिँ अब इलिमेन्ट्सहरूको कुरा आउँछ यहाँभित्र चाहिँ, होइन। जस्तै हाइड्रोजन आयनको कुरा आयो, होइन, अनि क्याटायन एक्सचेन्ज क्यापासिटीको कुरा आयो, पर्सेन्टेज बेस सेचुरेसनको कुरा आयो। अब यी कुराहरू अल्कालिनिटी, एसिडिटी, सोइल रियाक्सन यस्ता कुराहरू चाहिँ रासायनिक गुणभित्र आउँछन्। सोइल पिएच, ठ्याक्कै इक्जाम्पल भन्दा soil pH, cation exchange capacity, percentage base saturation चाहिँ रासायनिक गुणभित्र छ। र प्राय गरेर हाम्रो सिलेबसमा चाहिँ जुनसुकै का सिलेबसमा पनि हाम्रो यो चाहिँ सोइल पिएचको कुरोलाई चाहिँ बढी फोकस गरेको छ, अरू कुरो खासै छैन है छन चाहिँ। त्यही भएर हामी यी कुराहरू खासै गर्दैनौँ पनि, cation exchange capacity, percentage base सेचुरेसनका कुरा चाहिँ खासै गर्दैनौँ। अब जैविक गुणभित्र चाहिँ अर्ग्यानिक म्याटर, माइक्रो अर्गानिजम्सहरू, होइन, माइक्रो अर्गानिजमभित्र पनि राइजोबियम, एजोटोब्याक्टर, एजोला र विभिन्न प्लान्टहरूको कुराहरू चाहिँ जैविक गुणभित्र पर्ने भयो है। अब हामी भौतिक गुणभित्र जाउँ। भौतिक गुणभित्रको सोइलको टेक्स्चरको कुरा गरौँ। माटो चाहिँ क्षयीकरणको कुरा हामीले अघि पनि गरियो। माटोको क्षयीकरण पश्चात कणहरू विभिन्न आकारमा रहेका हुन्छन्, होइन। विभिन्न आकारमा चाहिँ क्षयीकरण भएपछि टुक्रिन्छ र त्यो टुक्रिसके पछाडि चाहिँ जुन कणहरू चाहिँ टुक्रिएर 2 मिलिमिटरभन्दा कम साइजका हुन्छन् त्यसलाई चाहिँ माटोको कण भनिन्छ। यो कुरा बुझ्नु पर्यो तपाईँले है त। बालुवा माटोको कण हो कि होइन? बालुवा माटोको कण हो कि होइन? ल विशाल पुन मगर, बालुवा चाहिँ माटोको चाहिँ ऊ हो कि होइन? माटोको कण हो कि होइन बालुवा? ल है, ल च्याटमै भन्नुभयो भने हुन्छ, ठिक छ है। बालुवा माटोको कण हो है, एकदम ठिक छ। अब ठ्याक्कै सुन्दाखेरि बालुवा पनि माटो हो र भने जस्तो लाग्छ, तर माटोको कण हो। 2 मिलिमिटरभन्दा कम साइज भयो भनेदेखि, 2 मिलिमिटरभन्दा कम भयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ सोइलको पार्टिकल भन्न पर्ने भयो, होइन। त्यसरी चाहिँ सोइल पार्टिकलहरू चाहिँ तीन प्रकारका चाहिँ माटोका कणहरू हुन्छन्, बालुवा, पागो र चिम्टो, होइन। यो चाहिँ साइजको आधारमा डिफ्रेन्सिएट गरेको हुन्छ। र माटोको बुनोट भने चाहिँ के हो त भन्दाखेरि चाहिँ स्यान्ड, सिल्ट र क्लेको मात्रा अनुपात के कति छ भन्ने कुरा नै के हो, माटोको बुनोट हो। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो है त। माटोमा कति बालुवा, पागो र चिम्टो छ भन्ने कुरा नै माटोको बुनोट हो। माटोमा रहेको स्यान्ड, सिल्ट र क्लेको मात्राले माटोको भौतिक गुण कस्तो हुन्छ भन्ने कुरालाई निर्धारण गर्छ भनेको छ। हेर्नुहोस् है, माटोका अन्य भौतिक गुणहरूलाई पनि के गर्छ त यो स्यान्ड, सिल्ट र क्ले कति छ भन्ने कुराले गभर्न गरे हुन्छ भनेको। अब यो कुरालाई कसरी भन्दाखेरि चाहिँ वाटर होल्डिङ क्यापासिटी भनेको के हो? पानी धारण गर्न सक्ने क्षमता भनेको भौतिक गुण हो। अब पानी धारण गर्न सक्ने क्षमता के को बढी हुन्छ? क्लेको बढी हुन्छ। के को कम हुन्छ? स्यान्डको बढी हुन्छ। इन्फिल्ट्रेसन रेट कसको बढी हुन्छ? स्यान्डको बढी हुन्छ। कसको चाहिँ कम हुन्छ? इन्फिल्ट्रेसन रेट क्लेको कम हुन्छ। यस्ता कुराहरूलाई पनि गाइड गरिरहेको हुन्छ नि त सोइलको टेक्स्चरले। सोइलको टेक्स्चर एकदमै इम्पोर्टेन्ट फिजिकल प्रोपर्टिजभित्र हो। यो भित्रबाट अब्जेक्टिभ सब्जेक्टिभ धेरै तरिकाले क्वेसन सोध्न सक्छ है। तपाईँहरूलाई म अलिकति अहिले म भन्छु है। र यो सोइलको टेक्स्चरको आधारमा चाहिँ माटोको कणहरूलाई चाहिँ युएसडिए र आइएसएसएस हैन, United States Department of Agriculture र इन्टरनेसनल सोइल साइन्स सोसाइटी सिस्टमले चाहिँ के गरेको छ भने माटोको आकारको आधारमा चाहिँ छुट्टा छुट्टै तरिकाले वर्गीकरण गरेको छ है। अब यो भित्र तपाईँहरूले अलि बढी फोकस गरेर हेर्ने भनेको चाहिँ इन्टरनेसनल सोइल साइन्स सोसाइटी सिस्टमलाई चाहिँ फोकस गरेर हेर्नुपर्छ है। तर मैले यहाँ नोटमा चाहिँ दुइटै कुरो राखिदिएको छु है त। अब यो यतापट्टिको यो भनेको चाहिँ तपाईँको युएसडिएले गरेको क्लासिफिकेसन हो। हेर्नु यो चाहिँ यो क लेखेको चाहिँ है यतापट्टि चाहिँ। अब युएसडिएले चाहिँ के गरेको छ भने अब बालुवालाई नै यहाँ 1 2 3 4 5 5 थरी चाहिँ यहाँ क्लासिफिकेसन गरेको छ बालुवालाई मात्रै है। तर हाम्रो आइएसएसएसले के गरेको छ भने बालुवालाई दुईटा मात्रै गरेको छ, यो र यो है। अब ग्राभेल भनेको के रहेछ? 2 मिलिमिटरभन्दा माथि भनेको छ, यो दुइटैले त्यही भन्ने हो है त। अब भेरी कोर्स स्यान्ड अत्यन्त खस्रो बालुवा चाहिँ तपाईँको 2 मिलिमिटरदेखि 1 मिलिमिटरसम्मको भन्ने भयो। अब कोर्स स्यान्ड भनेको छ यो चाहिँ 2 देखि 0.2। मैले तपाईँलाई सजेस्ट के गर्छु भने यो कोलुम मात्रै यो आइएसएसएसवाला मात्रै यो पढ्नुहोस् भन्ने सजेसन दिन्छु मैले है त। 2 मिलिमिटरभन्दा माथिको ग्राभेल भयो, कोर्स स्यान्ड 0.2 देखि 2 सम्म भयो। अब एसेन्डिङ डिसेन्डिङ जता जसरी गर्दा पनि भयो। फाइन स्यान्ड अब हेर्नु यहाँ भाग 10 गर्दै गएको छ कि यहाँ 0.2 देखि 0.002 सम्म छ। सिल्ट पागो भनेको 0.02 देखि 0.002 सम्म भन्ने छ। अब सिल्टको चाहिँ तपाईँहरूले युएसडिएसम्म चाहिँ हेर्दा नि हुन्छ कि अब हेर्न त्यस्तो तपाईँहरू ठिकै लाग्छ भने खासै धेरै फरक छैन कि भिन्नता, यो दुइटामा भिन्नता हेर्नु त त्यस्तो फरक छैन नि यो दुइटामा भिन्नता है। यो यसमा र यसमा धेरै भिन्नता छ त, खासै धेरै भिन्नता छैन हेर्नुहोस् है। 0.05 to 0.002, 0.02 देखि 0.002 सम्म भनेको छ। अब क्ले त त्यही भइहाल्यो, दुइटैमा एउटै छ, लेस देन 0.002 मिलिमिटर भन्ने नै छ है। अब तपाईँको नम्बर अफ पार्टिकल्समा जाउँ है, यो कुरा बुझ्नु भने होइन। डायमिटर भनेको चाहिँ के हो भने यदि यो सोइलको पार्टिकल हो भने यहाँदेखि यो छेउदेखि यो सेन्टर पोइन्टबाट यहाँ वारपार गर्दाखेरि जति यहाँ भित्रभित्रको जति हुन्छ त्यसलाई डायमिटर भन्छ, त्यसको आधारमा गरेको वर्गीकरण है त। अब हामी कण सङ्ख्यामा यो कुरा याद गरौँ है त। जति हाम्रो के हुन्छ भने जति तपाईँको चाहिँ साइज घट्दै जान्छ त्यति नम्बर अफ पार्टिकल्स चाहिँ बढ्दै जान्छ होइन त। के हुन्छ त भन्दाखेरि चाहिँ जति चाहिँ पार्टिकलको साइज घट्दै जान्छ त्यति के हुन्छ नम्बर अफ पार्टिकल्स चाहिँ बढ्दै जान्छ। अब नम्बर अफ पार्टिकल्स कसरी गनिन्छ त भन्दाखेरि चाहिँ पर ग्राम चाहिँ सोइल पार्टिकल्स भनेर गनिन्छ। 1 ग्राम जोख्ने अनि त्यो भित्रको पार्टिकल्स गन्ने गरिन्छ। अब यसरी हेर्दाखेरि के छ भन्दाखेरि तपाईँको चाहिँ भेरी कोर्स स्यान्ड चाहिँ 90वटा, 1 ग्राम जोखेर्दाखेरि चाहिँ भेरी कोर्स स्यान्ड कति हुने रहेछ? 90 हुने रहेछ, 90वटा हुने रहेछ है, 90वटा हुने रहेछ। खस्रो बालुवा चाहिँ कोर्स स्यान्ड कति हुने रहेछ? 720वटा हुने रहेछ 1 ग्राम जोख्दाखेरि। अब मिडियम चाहिँ स्यान्ड चाहिँ 5700वटा हुने रहेछ। फाइन स्यान्ड चाहिँ 46,000 हुने रहेछ। हेर्नु बढ्दै गएको छ नि त, जति मसिनो हुँदै गयो जति साइज घट्दै गएको छ त्यति के भइरहेछ नम्बर अफ पार्टिकल्स बढ्दै गएको छ। अब भेरी फाइन स्यान्ड चाहिँ 7,22,000वटा हुने रहेछ। सिल्टभित्र जानुभयो भने 57,76,000 भइरह। अब अझै तपाईँको क्लेमा जानुहुन्छ भनेदेखि 1 ग्राम क्ले जोखेर त्यहाँ गन्नुभयो भनेदेखि 90 अरब 26 करोड 85 लाख 3 हजार वटा हुँदो रहेछ। भनेको जति नम्बर अफ पार्टिकल्स चाहिँ जति पार्टिकल साइज चाहिँ घट्दै जान्छ त्यति number of particles per gram चाहिँ के हुन्छ, बढ्दै जाने रहेछ भन्ने कुरा तपाईँले बुझ्नु है त। अब सर्फेस एरिया चाहिँ कसको बढी हुन्छ, स्यान्ड सिल्ट र क्ले मध्ये सर्फेस एरिया कसको बढी हुन्छ त भन्दाखेरि चाहिँ सर्फेस एरिया भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ खासमा त यो त गोलो चिज हो भनेपछि 4/3 पाई आर स्क्वायर हो। एउटा मात्र पार्टिकलको हिसाबले हेर्ने हो भने सर्फेस एरिया सबभन्दा धेरै चाहिँ स्यान्डको नै हुन्छ हुन त, तर माटोमा त्यसरी एउटा मात्रै पार्टिकलको हिसाब गरिँदैन। 1 ग्राम सोइल पार्टिकल्समा चाहिँ कति सेन्टिमिटर स्क्वायर चाहिँ तपाईँको चाहिँ सर्फेस एरिया छ भन्ने कुराको हिसाब हुन्छ। अब जति धेरै नम्बर अफ पार्टिकल्स भयो, अब एउटा पार्टिकलको धेरै भयो त, तर 1 ग्राममा कतिवटा छ भन्ने कुराले मल्टिप्लाई गर्नु पर्यो। त्यो भए हिसाबले सर्फेस एरिया पनि के हुन्छ भने स्यान्डको भन्दा चाहिँ तपाईँको सिल्टको बढी, सिल्टको भन्दा क्लेको बढी। सर्फेस एरिया कसको बढी हुन्छ त भन्दाखेरि चाहिँ क्लेको बढी हुन्छ भन्ने कुरा तपाईँहरूले याद गर्नु पर्यो है त। यो तपाईँहरूलाई किन मैले यति धेरै टाइम लगाएर भनिरहेको छु भन्दाखेरि चाहिँ योसँग रिलेटेड धेरै किसिमका क्वेसनहरू सोध्न सक्छ है त, जुन आजसम्म सोधेको त्यति छैन, तर मैले तपाईँहरूलाई अलिकति यो मोडल क्वेसनमा पनि दिएको छु। अहिले मैले पढाउने बेला पनि भन्छु केही कुराहरू है। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ क्या, हेर्नुहोस् कि नम्बर अफ पार्टिकल्स कसको बढी हुन्छ भन्ने क्वेसन आयो भने स्यान्ड सिल्ट क्ले भन्यो भने कसको भन्नुहुन्छ तपाईँहरूले? क्लेको भन्नु पर्यो। नम्बर अफ तपाईँको सर्फेस एरिया कसको बढी हुन्छ भन्ने कुरा आयो भनेदेखि सर्फेस एरिया पनि क्लेकै बढी हुन्छ भन्नु पर्यो। आउँछ, अहिले मैले तपाईँहरूलाई यहाँ देखाउँछु है, अहिले यहाँ क्वेसन जस्तो पनि देखाउँछु अनि बुझिहाल्नुहुन्छ है मैले किन यति धेरै टाइम लाएर भनेको छु भनेर है त। यहाँ एउटा क्वेसन छ, यो क्वेसन अब अलिअलि त एन्सर मैले अगाडि पनि भनिसकेको छु, हेरौँ त। ल है त, अब लेस देन 2 मिलिमिटर भनेको चाहिँ के हो त? सोइल अर्डर हो, के भन्छ सोइल हो भन्ने कुरा मैले तपाईँहरूलाई भनेकै छु है त। यहाँ अब सी पनि भन्नुभएको रहेछ होइन। ओके ल, नन्दु यादव सी भन्नुभएको छ, रुबिना मल्ल सी भन्नुभयो, सरिता बुढाथोकी सी भन्नुभयो, हेमु सी भन्नुभयो है। विशाल पुन मगरले बी भन्नुभयो, देवेन्द्र कोहलीले ए भन्नुभयो। ल अब लगभग लगभग सबै थरी आयो, डी चाहिँ आएन है, सबै थरी आयो, डी आएन। ल ए पनि आयो है, सिरु बहिनीले पनि ए भन्नुभयो फेरि। हेर्नु है, अब जसले सी भन्नुभयो उहाँहरूले अब कसरी भन्नुभयो होइन, मैले अघि पनि भन्दै थिएँ होइन, त्यही भएर अघिदेखि अघि नै एन्सर आइसकेको भन्नु खोजेको मैले। 2 मिलिमिटरभन्दा कम भइसके पछाडि सोझै के भयो, माटोको कण भयो कि स्यान्ड पनि माटोको कण हो भनेर अघि तपाईँहरूलाई बुझाउनु खोजेको थिएँ नि मैले होइन। 2 मिलिमिटरभन्दा कम भइसके पछाडि के भयो त, त्यो चाहिँ स्यान्ड भयो, लेस देन 2 मिलिमिटर। अब यो लेस देन 2 मिलिमिटर हो कि यो लेस देन 2 मिलिमिटर हो भन्ने झुकेर ए र बी भन्ने नि हुन सक्नुहुन्छ। अब ए भन्न खोज्दा बी भन्ने नि हुनसक्छ। हामीलाई धेरै ठुलो कुराले झुकाउँदैन कि यो चाहिँ लेस देन हो कि यो चाहिँ लेस देन हो भनेर झुकेरै पनि कहिलेकाहीँ गलत गरिन्छ कि है, त्यस्तो पनि गलत भएको हुनसक्छ। अब यो 0.002 मिलिमिटरभन्दा तल भनेर भनेको यो चाहिँ लेस देन यस्तो आउँछ भने लेस देन हेर्नुहोस् है, यो चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो है। यतापट्टि पहिला लेस आयो नि, योमा यो चाहिँ लेस हो, यो चाहिँ मोर हो कि यो यहाँ थोरै छ नि त, चुच्चो मात्रै छ नि त, यहाँ चुच्चो भएर लेस भयो कि यो लेस देन भयो, लेस पहिला लेस आयो त्यही भएर लेस देन भन्यो कि। अब यो भन्नुहुन्छ भने के हुन्छ, पहिला त यो फर्स्टमा लेफ्टबाटै हामीले पढ्दै आएको हुन्छ नि त होइन, त्यही भएर यसलाई चाहिँ मोर, पहिला मोर आयो नि त, यो मोर द्यान भन्नु पऱ्यो कि। यति कन्सेप्ट बुझ्नु है तपाईँले, यो अन्त अन्त पनि कहिलेकाहीँ झुकिन्छ कि हेर्नु कि। यो किन यसलाई लेस द्यान भने भन्दाखेरि यो लेस आएको पहिला, त्यही भएर लेस द्यान भएको, थोरैवाला भएको भएर लेस द्यान भन्नु। यसलाई किन मोर द्यान भनेको भन्दाखेरि यो चाहिँ यो पहिला ठुलो आएको छ नि त, त्यही भएर मोर द्यान भनेको। अब त्यही भएर यसको एन्सर चाहिँ लेस देन 2 मिलिमिटर भयो कि। मोर देन 2 मिलिमिटर भनेको त ग्राभेल हो फेरि, हेर्नुहोस् होइन त, यो त के हो त ग्राभेल हो होइन त। अब यो लेस देन 0.2 मिलिमिटर भनेको त के हो त क्ले हो फेरि। तपाईँलाई त्यहाँ माथि चिम्टोको साइज कति हुन्छ भनेर सोधेको छैन नि त होइन, माटोकै भने। त्यही भएर चुच्चो हेर्न पर्यो, त्यहाँ चुच्चोले झुकाउन सक्छ है। ओके है त, हामी अब अगाडि बढौँ है, यो बुझिहाल्नुहुन्छ। अब बनोटमा जाउँ, थोरै कुरा गरौँ, बनोटको त्यस्तो धेरै कुरा छैन है। अब माटोको बनोट भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अघि चाहिँ बुनोटको कुरा गरियो हामीले है, बुनोटको कुरा गरियो। अब बुनोट भने चाहिँ सोइलको चाहिँ टेक्स्चर रहेछ, त्योभित्र चाहिँ स्यान्ड सिल्ट र क्ले के कति मात्रामा छन् भन्ने कुरा चाहिँ माटोको बुनोट रहेछ। बनोट भने चाहिँ माटो के कसरी बनेको छ, माटोको कणहरू चाहिँ हेर्दाखेरि कस्तो देखिन्छ भन्ने कुरा चाहिँ माटोको बनोट अथवा चाहिँ माटोको संरचना होइन यो रहेछ। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो है त। अब यो थाहा पाउनलाई त्यस्तो ठुलो उपकरण केही पनि छैन, भिजुअल नै हेर्ने हो होइन, आँखाले नाङ्गो आँखाले नै हेर्ने हो। अब विशेषतः चाहिँ यो के छ भन्दा दानादार, कोलुमनार र अब्लिक गरेर छन्। अब दाना दाना जस्तामा छन् भनेदेखि दानादार भन्नु पर्यो। स्तम्भकार भनेको तपाईँको कोलुम होइन, पिल्लर जस्तो देखिया भनेदेखि त्यसलाई चाहिँ यस्तो यस्तो खालकोमा माटोका कणहरू बसेका छन् भने यसलाई कोलुमनार भन्न पर्यो। प्लेट आकारमा छन् भने प्लेटी भन्न पर्यो है त। यसको अलिक डिटेलमा तपाईँलाई भोलि लेख्ने गर्ने आयो भनेदेखि भनेर मैले रिटर्नमा अलिक डिटेल चाहिँ लेखेको छु है त। यो केही पनि होइन, माटोका साना साना कणहरू मिलेर बनेका हुन्छन्, बसेका हुन्छन्, त्यो मिलेर बस्दाखेरि चाहिँ कस्तो देखिन्छ हेर्दाखेरि भन्ने कुरा नै के हो, सोइलको स्ट्रक्चर हो भन्नु पर्यो है त। अब एग्रिकल्चर पर्पजको लागि चाहिँ सबभन्दा बढी उपयुक्त चाहिँ के हुन्छ त भन्दाखेरि दानादार चाहिँ राम्रो हुन्छ है खेती पर्पजको लागि। दानादार किन राम्रो हुन्छ त भन्दाखेरि दानादार भइसके पछाडि वाटर होल्डिङ क्यापासिटी बढी हुन्छ, सोइलको पोर स्पेस बढी हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ बिरुवाको ग्रोथ एन्ड डेभलपमेन्ट पनि राम्रो हुन्छ, बिरुवाको जरा सर यसरी जान पायो नि त होइन, त्यो हिसाबले दानादार चाहिँ सबभन्दा राम्रो हो है। यहाँ एकजनाले क्वेसन सोधिहाल्नुभयो बहिनीले है, यो चाहिँ भयो है। हामी सोइल डेन्सिटीको केही कुरा गरिहालौँ है त है त। के भन्छ, बोट बिरुवाको लागि सबभन्दा उपयुक्त माटोको संरचना कुन रहेछ त भन्दाखेरि दानादार रहेछ है। यो कुरा तपाईँले बुझ्नु पर्यो। अब सोइल डेन्सिटीमा जाउँ। के हो डेन्सिटी भनेको भन्दाखेरि चाहिँ माटोको डेन्सिटी भनेको के हो त भन्दाखेरि माटोको तौल र आयतनको अनुपात भनेको नै के हो, माटोको घनत्व। तौल र आयतनको अनुपात, वेट अपन भोल्युम भनेको डेन्सिटी, जुनसुकै ठाउँमा पनि त्यही हुन्छ। अब माटोकै घनत्वको बारेमा कुरा गरिरहेको छु भनिसके पछाडि माटोको तौल र आयतनको अनुपात नै के हो त, माटोको घनत्व हो भन्ने कुरा भन्नु पर्यो। मास अपन भोल्युम भन्ने कुरा भन्नु पर्यो है त। अब माटोको घनत्वलाई चाहिँ के इकाइमा मापन गरिन्छ भने ग्राम पर सिएम क्युबमा गरिन्छ। अब मास चाहिँ ग्राममा, भोल्युम चाहिँ माथि ग्राम गरिसकेपछि तलपट्टि के गर्नु पर्यो, सिएम क्युबमा गर्नु पर्यो होइन, सिएम क्युबमा गर्नु पर्यो। अब यो भने के हो त, ग्राम पर सिएम क्युब भयो मापन गरिन्छ। माटोको घनत्वलाई घनत्व दुई प्रकारका हुन्छन् अथवा दुई तवरले अध्ययन गरिन्छ भनौँ, पार्टिकल डेन्सिटी र बल्क डेन्सिटी भन्नु पर्यो। के हो पार्टिकल डेन्सिटी भनेको? कण घनत्व भन्दो रहेछ है। पार्टिकल डेन्सिटीलाई के भन्दो रहेछ? कण घनत्व भन्दो रहेछ। र बल्क डेन्सिटीलाई के भन्दो रहेछ? स्थूल घनत्व भन्छ है, स्थूल घनत्व भन्छ है। अब यो तपाईँको परिभाषाभित्र हेर्नुहुन्छ भने पार्टिकल डेन्सिटी अथवा कण घनत्व भनेको चाहिँ माटोको वास्तविक तौल र आयतनको अनुपात नै के हो? पार्टिकल डेन्सिटी हो। वास्तविक real weight upon real volume हैन। यो भनेको के हो त?
कण घनत्व हो है। एकचोटि क्वेसन कस्तो आएको छ, माटोको छिद्र सहितको घनत्वलाई के भन्छ भन्ने क्वेसन छ। छिद्र सहितको घनत्वलाई के भन्छ? स्थूल घनत्व भन्छ अथवा बल्क डेन्सिटी भन्छ। हेर्नुहोस् है, किनभने अब हेर्नुहोस् यहाँ अब एउटा फर्मुलामा हेरौँ अनि त्यस पछाडि तपाईँले अझै बुझ्नुहुन्छ। यहाँ सेकेन्ड हेरौँ है सूत्र। मैले तपाईँहरूलाई यो कुरा किन यसरी मैले दिएको यो भन्दाखेरि टेबलमा भोलि difference between particle density and bulk density भनेर सोध्न सक्ने सम्भावना छ कि हेर्नुहोस्, त्यो भएर मैले यसरी दिएको है। परिभाषामा जानुभयो तपाईँहरू, वास्तविक तौल र आयतनको अनुपात, वास्तविक तौल अपन वास्तविक आयतन। अब माटोको तौल अपन छिद्र सहितको अनुपात, अब छिद्र सहितको आयतनको अनुपात है त। अब यो भयो। अब सूत्रमा जाउँ। सूत्र के हो त? Particle density is equal to oven dry mass of soil. माथि त यहाँ ओभन ड्राई मास अफ सोइलै छ कि, यतापट्टि पनि त्यही छ, यतापट्टि पनि त्यही हो है, दुवैतिर सेम है। तल के छ भने यो पार्टिकल डेन्सिटीमा चाहिँ कण घनत्व बनायो भएर, कण भने त माटोको पार्टिकल्सलाई त कण भन्नु पर्यो। तलपट्टि भोल्युम अफ सोइल मात्रै युज हुन्छ। अब खासमा त माटोमा त अरू चिज पनि हुन्छन्। अनि यसरी हेरौँ है, यहाँनिर तलपट्टि हेर्नु है, टोटल भोल्युम भने के रहेछ भन्दाखेरि चाहिँ यहाँ हेर्नु, यसको यो बुझाउनु खोज्दैछु मैले है, टोटल भोल्युम अफ सोइल बुझाउनु खोज्दैछु। टोटल भोल्युम अफ सोइल भनेको के हो भने ठ्याक्कै माटोको भोल्युम प्लस यो पोर स्पेसको भोल्युम है त, भिएस प्लस भिपी, यहाँ भिपी प्लस भिएस लेखेँ। यो चाहिँ पोर स्पेस र छिद्र र ठोस पदार्थको जोडफल भनेकै टोटल भोल्युम हो। अब यो भिपी भनेको चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ एयरको भोल्युम वाटरको भोल्युम जोड्यो भने भिपी आउँछ। यतापट्टिको भिएस त यही छ, हेर्नुहोस् फेरि सेम छ। त्यो हिसाबले हेर्दाखेरि टोटल भोल्युम अफ सोइल भनेको के रहेछ भने छिद्र र ठोस पदार्थको टोटल। अब छिद्रमा के हुन्छ, कि पानी हुन्छ कि हावा हुन्छ, VA plus VW plus VS. Total volume of soil भनेको के रहेछ त? VA plus VW plus VS रहेछ। यतापट्टि चाहिँ भिएस मात्रै छ, यो पार्टिकल डेन्सिटीमा चाहिँ ठ्याक्कै पार्टिकलको मात्रै भोल्युम। अब यतापट्टि चाहिँ के भइरहेछ त भन्दाखेरि चाहिँ यो त पोर स्पेसको पनि भोल्युम चाहिँ जोडिरह, त्यही भएर छिद्र सहितको आयतन भनेको ठिक छ। यसलाई अलिकति व्याख्या गर्नलाई यहाँ भिपी भनेको के हो? भोल्युम अफ पोर स्पेस हो भनेर यहाँ लेखिएको छ। भिए भनेको के हो? भोल्युम अफ एयर हो भनेर लेखिएको छ। भिडब्लु भनेको भोल्युम अफ वाटर हो भनेर लेखिएको छ है त। अब माथिको एमएस त सेम हो, यो पनि सेम हो, यो दुइटै एउटै भ्यालु हुन्छ। तल चाहिँ के छ, यहाँ भिएस मात्रै छ, यहाँ चाहिँ भिपी प्लस भिएस छ हेर्नुहोस् है। अब डिभाइड गर्ने भ्यालु कसको बढी भयो त भन्दाखेरि चाहिँ यो यसको बढी भयो नि त, बल्क डेन्सिटीको डिभाइड गर्ने भ्यालु बढी भयो होइन त। त्यो भएको हिसाबले चाहिँ जहिले पनि बल्क डेन्सिटी चाहिँ पार्टिकल डेन्सिटीभन्दा सानो हुन्छ कि हेर्नुहोस्, कुरा त त्यही लेखा हो। मान के हुन्छ, पार्टिकल डेन्सिटीको बल्क डेन्सिटीभन्दा बढी हुन्छ भनेको हेर्नुहोस्, यी बढी भनेको यतापट्टि मोर देन भन्ने यतापट्टि ठुलोवाला आयो नि त होइन, यतापट्टि ठुलोवाला भनेको अलिकति दिल ठुलो भएको चिज यतापट्टि भ्यालु ठुलो भएको पार्टिकल डेन्सिटी, यतापट्टि bulk density, particle density is greater than bulk density भन्नु पर्यो। यतापट्टि के भयो, bulk density is less than particle density भन्नु पर्यो है त। यो कुरा बुझ्नु पर्यो। अब हामी चाहिँ यो साधारणतया के हुन्छ भने, साधारणतया के हुन्छ त भन्दाखेरि चाहिँ पार्टिकल डेन्सिटीको भ्यालु चाहिँ 2.67 हुन्छ भन्ने कतै पढ्नुभयो होला। 2.56देखि 2.70 ग्राम पर सिएम क्युबसम्म हुन्छ। बल्क डेन्सिटीको चाहिँ भ्यालु 1.33 भन्ने पढ्नुभयो होला। 1.30देखि 1.35 ग्राम पर सिएम क्युब हुन्छ, केस अनुसार फरक हुन्छ। तर 2.67 पनि यो तपाईँले हेर्नुभयो भने त्यही रेन्जभित्र पर्छ र 1.33 पनि त्यहीँ पर्छ। मापन विधि के हो त? पिक्नोमिटरबाट चाहिँ पार्टिकल डेन्सिटी मेजर गरिन्छ भने कोर स्याम्पलर विधिबाट चाहिँ के गरिन्छ? बल्क डेन्सिटी चाहिँ मेजर गरिन्छ है त। यो कुरा तपाईँहरूले थाहा पाउनु पर्यो है। ल अब यो क्वेसनको एन्सर दिने प्रयास गरौँ र यो तपाईँहरूले मैले पढाएको बुझिरहनु भएको छ कि छैन है। ल ठिक छ, यो क्वेसनको एन्सर दिउँ त पहिला, अनि पछि।
ल ठिक छ है त। अब यो चाहिँ यसको एन्सर के हो? कसैले अब सी पनि भन्नुभएको छ होइन, सी पनि झुकिरहनु भएको छ, 100% सी भनेर लेख्नु भएको छ विशाल पुन मगरले, खगिसरा गुरुङले बी भन्नुभएको छ। त्यस्तो धेरै गाह्रो चिज त छैन यो होइन। सरी सी पनि भन्नुभएको छ, अगाडि अर्कै भनेर। ल ठिक छ है त। यो अलिकति झुकाउनै खोजे हो खासै। यो किन मैले यो तपाईँहरूलाई यस्तो यो क्वेसन राखेको भन्दाखेरि क्वेसन हेर्दा सिम्पल जस्तो लाग्छ अनि फ्याट्ट लाएर बिग्रिने सम्भावना हुन्छ भनेर अनि यो राख्न खोजे है त। यसको एन्सर चाहिँ बी हो है। केही हेर्नु परेन कि तपाईँहरूले, ग्राम छँदैछ यहाँ, मास अपन भोल्युम भन्ने हेर्नु पर्यो कि, यति गर्नु पर्यो, यति सम्झिनु पर्यो। मास भनेको ग्राम भयो, ग्राम अपन सिएम अनि क्युब, यति सम्झिनु पर्यो। अब यसलाई अर्को तरिकाले कसरी लेख्न सकिन्छ, यो अघि देखाएको थिएँ नि मैले, सिएम सिएम, यसलाई माथि जाने हो भने के हुन्छ त, यो -3 हुन्छ। अब कसैले यसरी पढ्नु भएको छ भने यही ठिक लाग्न सक्छ। कहिलेकाहीँ जिएम सिएम -3 भनेर पढाएको छ, यहाँ हुँदैन माइनस देखिन सक्छ यहाँ, अथवा त्यहाँ अघि जिएम पनि थियो, सिएम पनि थियो, -3 पनि थियो, यो ठिक हुन्छ भन्ने लाग्न सक्छ। कसैलाई लाग्यो पनि होइन, लाग्यो नि त अहिले होइन। तर यहाँ अपन छ, यो अपन भनेको त तलपट्टि भएको -3 त माथि पुग्दा के हुन्छ, प्लस हुन्छ फेरि होइन। त्यही भएर यसरी तपाईँहरू झुकिनु भएन है। ल नझुकिनु होला भन्ने हो। युनिट धेरै सानो हुँदैन र सर भन्नुभएको छ, युनिट होइन ठिक छ। क्वेसन सोध्नु भएको कि बुझ्नुभयो विशाल भाइले? त्यो धेरै सानो हुन्छ भनेर ग्राम पर सिएम क्युबमै राखेको हो कि, जिएम पर सिएम क्युब, नत्र खासमा त किलोग्राम पर मिटर क्युबमा हुन्छ नि त खासमा त। तर यो चाहिँ सोइलको भोल्युमको हेर्दाखेरि चाहिँ सोइल त पार्टिकल सानो सानो हुन्छ, त्यो हिसाबले चाहिँ। अब हामी यसमा जाउँ है, यो विभिन्न प्रोपर्टिजहरूमा जाउँ अनि त्यस पछाडि अनि अगाडि बढ्दै जाउँ है त। अब अघि पनि अलिअलि भनिसकेको छु, वाटर होल्डिङ क्यापासिटीको आधारमा तलका मध्ये कुन भनाइ ठिक छ भन्ने तरिकाले क्वेसन चाहिँ तपाईँहरूलाई पछि आउन सक्छ है त, कुनै बेलामा आउन सक्छ है। अब वाटर होल्डिङ क्यापासिटीको आधारमा सबैभन्दा चाहिँ वाटर होल्डिङ क्यापासिटी कसको बढी हुन्छ? सबैभन्दा बढी क्लेको हुन्छ। क्लेले सबभन्दा बढी वाटर होल्ड गर्न सक्छ। सिल्टले चाहिँ बिचको हुन्छ सिल्टको प्रोपर्टिज प्राय है। प्राय के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सिल्टको प्रोपर्टी चाहिँ इन्टरमिडिएट प्रोपर्टिज हुन्छ। सो सबभन्दा कम वाटर होल्ड गर्न सक्ने भनेको स्यान्डले भयो है। सोइल साइज, साइजको आधारमा सबभन्दा बढी के हुन्छ? स्यान्ड सबभन्दा ठुलो हुन्छ, सबभन्दा सानो क्ले हुन्छ। अघि हेरिसक्यो हामीले, सिल्ट चाहिँ बिचमा हुन्छ। इन्फिल्ट्रेसन रेट कसको सबभन्दा बढी हुन्छ? इन्फिल्ट्रेसन रेट, इन्फिल्ट्रेसन रेट भनेको के हो? एउटा लेयरदेखि अर्को लेयरमा कति चाँडो पानी पठाउन सक्छ, that is infiltration rate है त। ल ठिक छ, यहाँ शर्मिला बहिनीले सी हुन्न र भन्नुभएको छ, एकैछिन भन्नु, यति सकाउँछु अनि म फेरि ब्याक गरौँला है त, ब्याक गरेर बुझाउँछु म है। इन्फिल्ट्रेसन रेट भनेको के हो? एउटा लेयरदेखि अर्को लेयरमा कति चाहिँ तपाईँको ओके, कति चाहिँ चाँडो चाहिँ तपाईँको पानी जान सक्छ, that is infiltration rate. स्यान्डको सबभन्दा बढी इन्फिल्ट्रेसन रेट हुन्छ, क्लेको सबभन्दा कम हुन्छ। Size of pore space, size of pore space सबभन्दा बढी स्यान्डको हुन्छ, सबभन्दा कम क्लेको हुन्छ। साइज अफ पोर स्पेस भनेको के हो पहिला यसमा जाउँ है। Size of pore space, Sharmila बहिनी एकैछिनमा आउँछु है, पख्नु है, म यो थोरै अलि यो कन्टिन्यू गरौँ, त्यो भएर हो म भन्छु तपाईँलाई बुझाउँछु है। साइज अफ पोर स्पेस भनेको के हो भने दुईटा पार्टिकल्सको बिचमा, यो एउटा पार्टिकल सोइल पार्टिकल भयो, अर्को पार्टिकल भयो, दुईटा पार्टिकल्सको बिचको स्पेस कति छ भन्ने आधारमा चाहिँ साइज अफ पोर स्पेस भएको। सबभन्दा धेरै साइज अफ पोर स्पेस कसको ठुलो हुन्छ त भन्दाखेरि चाहिँ स्यान्डको सबभन्दा ठुलो हुन्छ। स्यान्डको सबभन्दा ठुलो पोर स्पेसको साइज हुने भएरै, छिद्रको चाहिँ त्यो बिचको डिस्टेन्स हुने भएरै वाटर होल्ड गर्न नसकेको हो कि। जति धेरै पार्टिकल भयो त्यति धेरैवटा पोर स्पेस हुन्छ।
तर सानो सानो हुन्छ, जसको कारणले गर्दा वाटर होल्ड बढी हुनसक्छ। साइज अफ पोर स्पेस चाहिँ स्यान्डको बढी हुन्छ है, यसरी भएको हो। ल, अब हामी सर्फेस एरिया त अघि कुरा गरियो होइन, क्लेको सबभन्दा बढी हुन्छ होइन, सिल्टको सबभन्दा कम हुन्छ र स्यान्डको सबैभन्दा कम हुन्छ सर्फेस एरिया। यो अघि तपाईँहरूलाई नम्बरमै देखाएँ मैले है। नम्बर अफ पार्टिकल्स भने चाहिँ के भयो त भन्दाखेरि चाहिँ यहाँ अघि छुटेछ, नम्बर अफ पार्टिकल्स पनि देखाएँ मैले अघि तपाईँहरूलाई। क्लेको सबभन्दा धेरै हुन्छ, सबभन्दा कम चाहिँ स्यान्डको हुन्छ, 1 ग्राममा हिसाब हुन्छ त्यो कुरा होइन। अब ल, अब हामी चाहिँ नम्बर अफ पोर स्पेसमा जाउँ। नम्बर अफ पोर स्पेस कसकोमा सबभन्दा बढी हुन्छ त भन्दाखेरि चाहिँ क्लेमा सबभन्दा बढी नम्बर अफ पोर स्पेस हुन्छ। धेरैवटा पोर स्पेस हुन्छ तर डिस्टेन्स कम हुन्छ, जसको कारणले गर्दा वाटर होल्डिङ क्यापासिटी बढी भएको। जति धेरै ठाउँ भयो त्यति धेरै वाटर होल्ड गर्न सक्छ। यो कुरालाई तपाईँहरूले रिलेट गर्नु पर्यो कि है। नम्बर अफ पार्टिकल्सलाई अब कसरी रिलेट गर्नु पर्यो भन्दाखेरि चाहिँ water holding capacity, number of particles र नम्बर अफ पोर स्पेसलाई, यो तिनवटा कुरालाई रिलेट गर्नु पर्यो। हेर्नुहोस् है कसरी भन्दाखेरि चाहिँ नम्बर अफ पार्टिकल क्लेको बढी हुन्छ, क्लेको नम्बर अफ पार्टिकल्स बढी भएको भएरै नम्बर अफ छिद्रको सङ्ख्या पनि बढी भएको, क्लेको छिद्रको सङ्ख्या बढी भएको भएरै वाटर होल्डिङ क्यापासिटी बढी भएको भनेर सँगसँगै सम्झिनु पर्यो। अब स्यान्डको कुरा हेर्नुहुन्छ भने त्यही भएरै के भइरहेछ यहाँ, अब यो इन्फिल्ट्रेसन रेट चाहिँ कसको कम बढी भनेको छ, स्यान्डको बढी भनेको छ। किन इन्फिल्ट्रेसन रेट चाहिँ स्यान्डको बढी भएको त भन्दाखेरि चाहिँ साइज अफ पोर स्पेस, छिद्रको साइज चाहिँ स्यान्डको सबभन्दा बढी भएको भएर इन्फिल्ट्रेसन रेट पनि बढी भएको हो है त। अब हाइग्रोस्कोपिक वाटर र क्यापिलरी वाटरमा जाउँ। हाइग्रोस्कोपिक वाटर चाहिँ कसको बढी हुन्छ? क्लेको बढी हुन्छ। क्यापिलरी वाटर पनि क्लेको बढी हुन्छ। हाइग्रोस्कोपिक वाटर भनेको के हो भने कुनै पनि सोइल पार्टिकल्सको सर्फेसमा ठ्याक्कै टाँसिएर बसेको वाटर छ भने त्यसलाई के भन्छ? टाँसिएर बसेको वाटरलाई हाइग्रोस्कोपिक वाटर भन्छ। जसको सर्फेस एरिया सबभन्दा बढी छ उसैको हाइग्रोस्कोपिक वाटर पनि बढी हुन्छ है त। सर्फेस एरिया जसको बढी छ त्यसमै चाहिँ ठाउँ बढी पायो नि त, त्यही भएर सर्फेस एरिया बढी भइसके पछाडि जसको सर्फेस एरिया बढी छ उसैको हाइग्रोस्कोपिक वाटर पनि बढी हुन्छ। हामी यो हाइग्रोस्कोपिक, क्यापिलरी र ग्राभिटेसनल वाटरको कुरा पनि गर्छौँ, तर अहिले सर्टकटमा बुझ्दाखेरि चाहिँ हाइग्रोस्कोपिक वाटर भनेको के हो भने सोइल पार्टिकल्समा ठ्याक्कै, यो सोइलको पार्टिकल हो, सोइल पार्टिकलमा ठ्याक्कै टाँसिएर बस्ने वाटर, यो चाहिँ निलो चाहिँ सोइल पार्टिकल, यो चाहिँ वाटर भनौँ न, वाटर हो भनेदेखि वाटर मोलिक्युल हो भने ठ्याक्कै सोइल पार्टिकल्सको सर्फेसमा टाँसिएर बस्ने वाटरलाई हाइग्रोस्कोपिक वाटर भन्दो रहेछ कि। अब यसरी हेर्दाखेरि के भयो त भन्दाखेरि जसको सर्फेस एरिया बढी हुन्छ उसैको के हुन्छ त भन्दाखेरि चाहिँ जसको सर्फेस एरिया बढी हुन्छ उसैको हाइग्रोस्कोपिक वाटरको सङ्ख्या पनि बढी हुन्छ होइन। यसरी बुझ्नु पर्यो है त। अब क्यापिलरी वाटर भनेको चाहिँ के हो त, दुईटा सोइलको पार्टिकलको बिचमा पोर स्पेस हुन्छ, छिद्र हुन्छ, त्यो छिद्रमा बस्ने पानी भनेको के रहेछ त? क्यापिलरी वाटर रहेछ। जसको छिद्र बढी भयो उसैको क्यापिलरी वाटर पनि बढी हुन्छ। त्यो भएर सबैभन्दा बढी तपाईँको चाहिँ क्यापिलरी वाटर कसको हुन्छ? क्लेको हुन्छ है त। ल, अब हामी अहिले यहाँ अगाडिको कुरामा जाउँ है। यहाँ क्वेसन सोध्नु भएको थियो, ठिक छ। अहिले यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन? होइन, यहाँ सर सिडु उहाँले पनि केही क्वेसन सोधिरहनु भएको छ होइन। अब ठिक छ, यहीँ यही यतिमै जाउँ है। इन्फिल्ट्रेसन रेटको बारेमा के अरे फेरि भनिदिनु भन्नुभएको छ, यति सकौँ अनि त्यस पछाडि यतिमा कसैको क्वेसन नआओस् भन्ने हो। इन्फिल्ट्रेसन भने फिल्टर भनेको के, इन किन भन्यो भने माटो त ग्राउन्डमा हुन्छ, त्यो ग्राउन्डको एउटा लेयरदेखि अर्को लेयरमा जाने भएर इन, तल तल जाने भएर इन भनेको है। इन्फिल्ट्रेसन भनेको चाहिँ फिल्टर हुँदै जाने, एउटा लेयर, माटोको त धेरै लेयर हुन्छ नि त, माटो बाक्लो हुन्छ भनेपछि एउटा लेयरदेखि अर्को लेयरसम्म चाहिँ पानी कसकोमा चाँडो जान्छ, that is infiltration rate. यसरी बुझौँ, अझै यसरी बुझौँ। एउटा चाहिँ तपाईँको ग्लास छ, यो ग्लासमा चाहिँ तपाईँले एक चाहिँ तिनवटा ग्लास छ, तिनवटा ग्लास छ, यो छ, यो छ, अनि त्यस पछाडि यो छ मानौँ है। एउटामा चाहिँ क्ले राख्नु भएको छ, एउटा ग्लासमा चाहिँ क्ले राख्नुभयो, चिम्टो राख्नुभयो, एउटामा सिल्ट राख्नुभयो है, अर्कोमा चाहिँ स्यान्ड राख्नुभयो है। तिनवटा समान ग्लास राख्नुभयो, एक एक ग्लास, एक ग्लास क्ले, एक ग्लास सिल्ट र एक ग्लास स्यान्ड राख्नुभयो। अब यहाँबाट चाहिँ अर्को एक ग्लास पानी खनाउनु भयो, यहाँ तलपट्टि यहाँ पोर पनि बनाउनु भयो यहाँ होइन। अब यहाँ तिनटैमा के गर्नुभयो, तिनटैमा एक एक ग्लास पानी राख्नुभयो भने कुनबाट सबभन्दा पहिला पानी चुहिन्छ? स्यान्डबाट चुहिन्छ। किन स्यान्डबाट चुहिन्छ त भन्दाखेरि चाहिँ स्यान्डको पोर स्पेसको साइज ठुलो छ। पोर स्पेसको साइज ठुलो भएको भएर के हुन्छ? इन्फिल्ट्रेसन बढी हुन्छ, चाँडो फिल्टर हुँदै भुइँमा पुग्यो। सबभन्दा कम कसको हुन्छ? क्लेको हुन्छ। किनभने त्यसको नम्बर अफ पार्टिकल्स बढी छ, नम्बर अफ पोर स्पेस बढी छ, जसको कारणले गर्दा धेरैभन्दा धेरै पानी त्यसले होल्ड गरेर राख्न सक्छ। अब यसरी हेर्दाखेरि क्लेको सबभन्दा बढी के भयो? वाटर होल्डिङ क्यापासिटी बढी हुने रहेछ। स्यान्डले चाहिँ के भयो त? पानी होल्ड गर्न नसक्ने भएर सबभन्दा कम वाटर होल्डिङ क्यापासिटी चाहिँ स्यान्डको रहेछ। ठिक छ। बिरुवाको लागि सबैभन्दा राम्रो वाटर कुन हो भनेर सोध्नु भएको छ है। अब यो कसरी कुन हिसाबले सोध्नु भएको भन्ने बुझिनँ, तर क्यापिलरी वाटर हो, किनभने बिरुवाले लिने वाटरै क्यापिलरी वाटर हो कि प्लान्ट एभाइलेबल वाटर भनेको क्यापिलरी वाटर हो। यो क्वेसन पहिला कुनै बेलामा सोधेको पनि छ, पछि तपाईँहरूलाई मैले एउटा वाटर टेबल बुझाउँदै गर्दाखेरि पनि मैले भन्छु यो चाहिँ क्यापिलरी वाटर हो है त। अब यहाँ एउटा यहीसँग सम्बन्धित यहाँ सिरु बहिनीले क्वेसन सोध्नु भएको छ, कुन माटोमा एयर कुन माटोमा बढी हुन्छ? एयर चाहिँ जसको पोर स्पेस बढी छ त्यसैको चाहिँ के हुन्छ त? एयर बढी हुन्छ। अब यसरी हेर्दाखेरि सबभन्दा बढी एयर चाहिँ केमा हुने भयो? स्यान्डमा हुने भयो है। अब म्याक्रो पोर त स्यान्डको हुन्छ, यस्तो हो कि पोर धेरै हुने र त्यो पोरको चाहिँ साइज कत्रो हुन्छ भन्ने कुरा फरक भयो कि। हेर्नुहोस् है, यो अलिकति क्लियर हुनु पर्यो है, यो कुरा क्लियर बनाउँछु अनि त्यस पछाडि फेरि अलिकति अगाडिको क्वेसनमा झुकिनु भएको छ त्यसमा जान्छु। यो स्यान्डको पार्टिकल भयो, यो पनि स्यान्डको पार्टिकल भयो, यो पनि स्यान्डको, यो पनि स्यान्डको पार्टिकल भयो, यो पनि स्यान्डको पार्टिकल भयो। ओटा चाहिँ नम्बर अफ पार्टिकल्स कम हुन्छ नि त स्यान्डमा होइन। नम्बर अफ पार्टिकल्स कम भएको कारणले गर्दाखेरि छिद्रको सङ्ख्या चाहिँ कम हुन्छ स्यान्डमा। छिद्रको सङ्ख्या अब एउटादेखि अर्कोको बिचमा एउटा पोर स्पेस भनौँ, योदेखि योसम्मको लागि दुईटा पोर स्पेस भनौँ, योदेखि योको तिनवटा भनौँ, यो र यो बिचमा पनि छ चार भयो, यो र यो बिचमा पनि छ पाँच भयो, यो र यो बिचमा पनि छ छ भयो, अब यो र यो बिचमा पनि छ सात भयो। यसरी मानौँ अब 10वटा छ भनौँ न। नम्बर अफ पार्टिकल्स कम भइसकेपछि छिद्रको सङ्ख्या चाहिँ कम भयो, नम्बर अफ पोर स्पेस चाहिँ स्यान्डमा कम भयो। हेर्नु यहाँ हेर्नु है, नम्बर अफ पोर स्पेस चाहिँ स्यान्डमा बढी भयो, नम्बर पो कम भयो त, तर त्यो दुईटा बिचको डिस्टेन्स चाहिँ ठुलो छ के, त्यो दुईटा बिचको डिस्टेन्स चाहिँ के छ त? ठुलो छ। त्यो कारणले गर्दा के हुन्छ त भन्दाखेरि चाहिँ स्यान्डले वाटर होल्ड गर्न सक्दैन। वाटर होल्ड गर्न सक्दैन, जसको कारणले गर्दा एयर चाहिँ बढी होल्ड गरिरहेको हुन्छ स्यान्डले। वाटर त होल्डै गर्न सक्दैन। बालुवामा पानी हाल्नुभयो भने बगाएर लान्छ नि त। किन बगाएर लान्छ भन्दाखेरि वाटर होल्डिङ क्यापासिटी नभएको भएर। किन चाहिँ चिम्टो माटोमा चाहिँ बढी ऊ हुन्छ तपाईँको वाटर होल्ड गर्न सक्छ त? नम्बर अफ पार्टिकल्स पनि बढी छ। नम्बर अफ पार्टिकल्स बढी भएको कारणले गर्दाखेरि नम्बर अफ पोर स्पेस पनि बढी छ, तर नम्बर अफ पोर स्पेस बढी पनि छ र पोर स्पेसको साइज पनि सानो छ, मतलब डिस्टेन्स पनि कम छ, जसको कारणले गर्दाखेरि धेरैभन्दा धेरै वाटर पार्टिकल्स त्यसले होल्ड गर्न सक्छ। बुझ्नुभयो? एयर कसले बढी होल्ड गर्छ? स्यान्डले गर्छ। एयर को केमा बढी हुन्छ? स्यान्डमा बढी हुन्छ। वाटर केले बढी होल्ड गर्ने भयो? क्लेले बढी होल्ड गर्ने भयो। यसरी बुझ्नु।
सिरु बहिनीले बुझ्नुभयो कि बुझ्नु भएन? पहिलो कुरो उहाँले बुझ्नु पर्यो, त्यसपछि अनि अरूले बुझ्नु पर्यो। फर्स्टमा चाहिँ क्वेसन सोध्नेले बुझ्नु पर्यो नि त, त्यो भयो है। अब उहाँकै क्वेसन थियो कि के थियो, एउटा यहाँ स्क्रिनसट राख्नुभएको शर्मिला बहिनीले है। यो चाहिँ अघि नैको क्वेसनमै जाउँ अनि त्यस पछाडि सी भन्नुभएको थियो, यसमा कन्फ्युजन क्लियर गरिहालौँ यसमा है। यो स्ल्यास राखेको देख्ने बित्तिकै पर भन्ने बुझ्नु पर्यो। पर भने के हो भने यो डिभाइड बाई भने के ग्राम भयो, ग्राम डिभाइड बाई सिएम क्युब। यसलाई यसरी डिभाइड बाई भनेर तलै मुन्तिरै लेख्नुपर्छ भन्ने हुँदैन, यसलाई यसरी पनि लेख्न सकिन्छ है। यो बुझ्नु भयो है। यो चाहिँ ग्राम पर यसरी र यो बीमा लेखेको चिज र यो लेखेको चिज एउटै हो, यो कुरो बुझ्नु पर्यो पहिलो कुरो है। अब शर्मिला बहिनीले स्क्रिनसट पठाउनु भएको थियो, हेर्नु है, यो पर लेखेको छ तर यहाँ माइनस छैन, यसरी यहाँ माइनस छैन नि, यो बिएन बीमा माइनस छ छैन नि, तर यहाँ के छ माइनस छ, हेर्नुहोस् यो है। अब यो ग्राम पर सिएम, सिएम त सिएम क्युब होइन नि त, ग्राम पर नेगेटिभ सिएम क्युब हो यो। अब यसलाई कसरी लेख्न सकियो यसलाई भने ग्राम, यसलाई यसरी सिधा लेख्ने हो भने सिएम माइनस थ्री चाहिँ माथि आउँदाखेरि के हुन्छ, सिएम यो त माइनस त माथि जाँदा प्लस हुन्छ, यो त ठिक भएन एन्सर। यदि यो क्वेसनमा यो चाहिँ एमा माइनस थ्री भएको भए जिएम सिएम माइनस थ्री भयो, यो पनि ठिक हुन्थ्यो। फेरि हेर्नुहोस् यही कुरा लेखेको मैले अगाडिपट्टि, यहाँ हेर्नु है, योभन्दा नि माथि हेर्नु, यो जुन स्क्रिनसट पठाउनु भयो नि हेर्नु, यो यहाँ के गरेको छु मैले हेर्नु, यहाँ पर लेखेको छैन नि, यस्तो स्ल्यास छैन नि है, स्ल्यास छ यहाँ, स्ल्यास छैन नि। यदि मैले यहाँ नोटमा स्ल्यास लेखेको भए यो यहाँ माइनस लेख्दैन थिएँ कि मैले फेरि है। त्यसरी बुझ्नु पर्यो कुरो है त। केही फरक पर्दैन, क्यापिटल जी भयो नि स्मल जी भयो नि सेम हो, केही फरक पर्दैन। हेर्नुहोस् है, यो पनि ए नै हो, यो पनि ए नै हो भने जस्तै यो जी पनि केही फरक पर्दैन है। Capital G small G nothing doesn't matter है। तपाईँहरूलाई मैले यो क्वेसनमा झुकाउनु मात्रै खोजेको के भन्दाखेरि चाहिँ क्यापिटल जी स्मल जीले केही फरक पार्दैन है, त्यसले गर्दा झुकिनु भएको जस्तो लाग्यो। क्यापिटल जी र स्मल जीले केही पनि झुकाउँदैन, केही पनि फरक पार्दैन है त। ल I hope तपाईँले बुझ्नुभयो है। ल एउटा यो क्वेसन गरौँ एउटा यहाँ। यो क्वेसन गरौँ त। पहिला पढ्दा त मानले फरक पार्थ्यो, त्यसैले खै अब यो मैले तपाईँले सोध्नुभएको क्वेसन बुझिनँ। अब मैले लोकसेवामा आउँदाखेरि यस्तो क्यापिटल स्मल गरेर नै आउँदैन हेर्नुहोस्, अहिले टाइप गर्दाखेरि यो फरक त्यस्तो झुक्किनु पर्ने कुरा छैन, त्यो G capital G small G nothing, केही पनि त्यसले त्यस्तो फरक पार्दैन केही पनि। वाटर होल्डिङ क्यापासिटीको आधारमा तलका मध्ये कुन भनाइ ठिक छ भन्ने क्वेसन छ एउटा है। यहाँ यसमा जाउँ, यो एन्सर यो क्वेसन हेरौँ। ल एबिसी गर्दै राख्नु भएको छ, अब डी पनि कसैले भनिदिनु पर्यो, हेमु बी सबै थरी। ल है, अब मैले यो जो चाहिँ पहिला फिजिकलमा हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ मैले एउटा ट्याक्टिस सिकाएको छु थोरै है। त्यो ट्याक्टिस लगाउने मान्छेले चाहिँ के चाहिँ भन्दैन भन्दाखेरि चाहिँ ए चाहिँ भन्दैन कम्ती है, ए र डी भन्दैन। ल हेर्नुहोस् है, अब म यसको सिधै यसको चाहिँ तपाईँहरूलाई यस्तो खालको क्वेसन आयो, यो क्वेसन चाहिँ वा माटोको पानी धारण गर्न सक्ने क्षमताको आधारमा भनेर सोध्ला, अनि त्यस पछाडि इन्फिल्ट्रेसन रेटको आधारमा भनेर सोध्ला, अथवा चाहिँ तपाईँको चाहिँ भनौँ अब पोर स्पेसको आधारमा। अघि जति पनि मैले यहाँ लेखाएँ नि, जति पनि मैले यहाँ तपाईँलाई यहाँ देखाएँ, यो सबै कुरा देखाएँ, यी सबैलाई आधार मानेर क्वेसन सोध्न सक्छ। हेर्नुहोस् है, number of particle, size अफको यो, त्यही भएर अघि टाइम लगाएर भने मैले अब्जेक्टिभ यस्तो खालको आयो भने अब्जेक्टिभ बिगार्न पाइएन है तपाईँहरूले। हेर्नुहोस्, यदि यस्तो खालको क्वेसन आयो भने एउटा कुरो के विचार गर्नुपर्छ तपाईँहरूले भने जहिले पनि स्यान्ड सिल्ट क्ले सिक्वेन्समा आएको हुनुपर्छ। स्यान्ड सिल्ट क्ले अथवा क्ले सिल्ट स्यान्ड, जहिले पनि के हुनुपर्छ, सिल्ट चाहिँ बिचमा आएको हुनुपर्छ, जहिले पनि सिल्ट बिचमा आएको हुनुपर्छ। यस्तो क्वेसनको राइट एन्सर त्यो मात्रै हुन्छ जसको सिल्ट बिचमा छ। यति कुरो बुझ्नु पर्यो पहिला है, सबभन्दा पहिलो कुरो यो बुझ्नु पर्यो। अब यति बुझेपछि के हुन्छ, सिल्ट बिचमा नआएको एन्सर रङ हुन्छ। र अर्को एउटा लजिक पनि भन्छु तपाईँहरूलाई मैले है, यो धेरै कुरामा काम लाग्छ, पछि मैले गराउँदै जाँदा अन्त पनि पछि पनि भन्नुपर्ने हुन्छ। र अर्को कुरा के हुन्छ भने जहिले पनि यो एरो चाहिँ एकैपट्टि फर्केको हुनुपर्छ, कि यता यता मात्रै फर्केको हुनुपर्छ, कि यसरी लेस देन, कि लेस देन लेस देन मात्रै हुनुपर्छ, कि ग्रेटर देन ग्रेटर देन मात्रै हुनुपर्छ। यो पनि लजिक हो। यति मात्रै लजिक जान्नुभयो भने पनि तपाईँहरू के हुन्छ त भन्दाखेरि राइट एन्सरमा पुग्ने सम्भावना बढिन्छ। ए र अब गेसै गर्नु पऱ्यो भने त ए र डी म डी त फाल्नु भयो भनेपछि बी र सीमै गेस गर्नुभयो भने सजिलो भयो नि त। अब क्वेसनले के सोधेको छ, वाटर होल्डिङ क्यापासिटी चाहिँ कसको बढी हुन्छ भनेर सोधेको अथवा कसको कम हुन्छ भनेर सोधेको होइन। अब हेर्नु यहाँ के छ भने यो बीले के भनिरहेछ भने वाटर होल्डिङ क्यापासिटी चाहिँ यता हेर्नु, चुच्चो हेर्नु है, वाटर होल्डिङ क्यापासिटी चाहिँ कसको सबभन्दा बढी हुन्छ भनेको छ। यतापट्टि यो आ गरेको यतापट्टि चाहिँ यतापट्टिको भ्यालु ठुलो हो भनेको कि, यतापट्टिको भ्यालु ठुलो हो भनेको। यो बीले के भनिरहेछ, क्लेको सबभन्दा ठुलो हुन्छ भनिरहेछ। सिधै मिलिहाल्यो होइन, सिधै मिलिहाल्यो, त्यही भएर यसको एन्सर चाहिँ बी भयो। अब यो सीले के भनिरहेछ त भन्दाखेरि चाहिँ क्लेको सबभन्दा कम हुन्छ भनिरहेको क्या। हेर्नु यो यतापट्टि यो भ्यालु भनेको कम हो, क्लेको सबभन्दा कम हुन्छ, सिल्टको बिचमा हुन्छ र स्यान्डको सबभन्दा धेरै हुन्छ भनेको छ हेर्नुहोस्। त्यही भएर त्यो त होइन, क्लेको त सबभन्दा चाहिँ बढी हुन्छ वाटर होल्डिङ क्यापासिटी है त। ल त्यही भएर यसको एन्सर के भयो त, बी चाहिँ ठिक एन्सर भयो है त। अब हामी सोइल कलरमा जाउँ अलिकति, अनि त्यस पछाडि आजलाई यति नै गरौँ है त। अब सोइल कलर भनेको के हो भने माटोको रङ हो। अब यो माटोको रङ चाहिँ विभिन्न प्रकारको हुन्छ। नेपालमा पनि विभिन्न 7 प्रकारका माटोका रङहरू पाइन्छ, यो तपाईँहरूलाई थाहा छ होइन। अब विशेष गरी हाम्रो यो सोइल कलर चाहिँ प्रिन्सिपल कलरहरू छन्, भिआइबी, जिवाइओआर, यसमै आधारित हुन्छ। Violet, indigo, blue, yellow, orange, red होइन, भिआइबी, जिवाइओआर होइन, यो चाहिँ तपाईँहरूलाई थाहा छ। यिनैमा आधारित हुन्छन् र दुईटा यी प्रिन्सिपल कलरहरू मिस्यो भने अरू केही डिफ्रेन्ट कलर बन्छन्, यो तपाईँहरूलाई थाहा छ होइन। चिन्हले झुकाइराख भन्नुभएको छ, अब झुकिन पाइएन है विशाल पुन भाइ है। यो अलिकति म यसमा यति सकोस्, त्यसपछि त्यो कुरामा अलिकति मेरो थोरै तपाईँहरूलाई अझै बुझाउने थोरै प्रयास गर्छु। अब यो दुईटा जस्तै होली खेल्नु भएको भने होलीमा एउटा रङ लगाउनु भएको छ अनि फेरि बिचमा अर्को कुनै रङ लगाइदिनु भयो भने फरक कलर बन्छ नि त। दुईटा फरक फरक कलर मिसाइसके पछाडि के हुन्छ, अर्को कलर बन्छ होइन। अब यो भयो है। अब त्यसै गरी यो मुन्सेल कलर, यो चाहिँ सोइल कलर केले पत्ता लगाइन्छ भन्दाखेरि मुन्सेल कलर चार्टबाट थाहा पाइन्छ। के हो मुन्सेल कलर चार्ट भनेको भन्दाखेरि यो चाहिँ रङहरूको बारेमा चाहिँ गाइड गर्नको लागि चाहिँ मुन्सेल, अल्बर्ट हेनरी मुन्सेल भन्ने वैज्ञानिकले बनाएको एउटा किताब जस्तो हो, जहाँ चाहिँ विभिन्न रङहरू चाहिँ त्यहाँ चाहिँ क्याटलग जस्तो बसेको हुन्छ। तपाईँहरूले घरको रङ बनाउने बेला के अरे लगाउने बेलामा हेर्नुभयो भने रातो, पहेँलो, निलो, हरियो का पनि अब गाढा रातो, गाढा चाहिँ हरियो, हल्का मधुरो हरियो हुँदै हुँदै हरियो पना कम हुँदै जाने, पहेँलोको पनि एकदम ब्राइट पहेँलो, त्यस पछाडि एकदम फिक्का पहेँलो हुन्छ नि त, विभिन्न तपाईँको फरक फरक हुन्छ नि त। त्यो चाहिँ रङको क्याटलग जस्तै यो घरको रङ लाउने बेलामा रङ पसलमा पाउने क्याटलग जस्तै गरी माटोको कलर थाहा पाउनको लागि पनि अल्बर्ट हेनरी मुन्सेल भन्ने मान्छेले के गर्नुभयो त भन्दाखेरि सोइलको चाहिँ कलर पत्ता लगाउनको लागि तिनवटा कुरालाई कन्सिडर गरेर सोइलको चाहिँ कलर पत्ता लगाइन्छ भन्ने कुरा पत्ता लगाएर एटलास जस्तो बनाउनु भयो। अब त्यो तिनवटा चाहिँ फ्याक्टर के के हो त भन्दाखेरि एउटा ह्यु हो, अर्को भ्यालु हो र क्रोमा हो। अब ह्यु भने के हो? ह्यु भने चाहिँ इन्द्रेणी रङको बाहुल्यता कति छ भनेर भन्ने कुरा भनेको चाहिँ ह्यु भयो। भनेको मतलब चाहिँ यो रेनबो कलर्सहरू कतिवटा छन्, भिआइबी जिआइओआरको बाहुल्यता के कति छ भन्ने कुरा चाहिँ ह्युले भन्छ। अब भ्यालुले के भन्ने भयो त भन्दाखेरि रङको चम्किलोपना अथवा मधुरोपना, रङ कतिको ब्राइट छ। जस्तै अब हेर्नु, यहाँ हेर्नु, यो अहिले मैले यो जुन यो रातो लगाएँ नि, यो र अब यो र योमा चाहिँ कुन चाहिँ बढी चम्किलो छ भने अहिले मैले जुन लगाइरहेको छु त्यो चाहिँ बढी चम्किलो छ नि त होइन। जुन बढी चम्किलो छ द्याट त्यो चाहिँ के हो त भ्यालुले भन्दो रहेछ। क्रोमाले के भन्दो रहेछ? रङको शुद्धता, रङ कतिको शुद्ध छ, प्युरिटी अफ the colour चाहिँ क्रोमाले भन्दो रहेछ है त। जस्तै 2.5 भने म एउटा यहाँनिर तपाईँहरूलाई एउटा उदाहरण नै एउटा कहिलेकाहीँ यसरी क्वेसन सोध्न सक्छ। मैले यो मोडल क्वेसनमा त पक्कै पनि राखेको छु। 2.5 YR देख्न खोजेको। 2.5 YR 5/7 भनेर लेखेको क्वेसन यसरी आउन सक्छ। 2.5 YR 5/7 भन्ने कुरामा 2.5 YR 5/7 भन्ने कुरा केही कुनै सोइलको कलरले भन्छ भने यसमा 5 भन्नाले के बुझ्नुहुन्छ? ह्यु, भ्यालु, क्रोमा, नन भनेर आयो भने के बुझ्नु पर्यो तपाईँहरूले? पहिला ह्यु लेखिन्छ, त्यस पछाडि भ्यालु लेखिन्छ र क्रोमा लेखिन्छ भन्ने कुरा याद गर्नु। यसको अर्थ के हो? 5 भनेको चाहिँ के हो त? भ्यालु हो, तलको 7 भनेको क्रोमा हो, 2.5 YR भनेको चाहिँ ह्यु हो भनेर हेर्नु है। यसरी पनि क्वेसन सोध्न सक्छ है। अब माटोको रङ चाहिँ रेड कलर के कारणले गर्दा हुन्छ भन्दाखेरि अनहाइड्रेटेड फेरिक अक्साइड अथवा एल्युमिनियम अक्साइडको कारणले गर्दा चाहिँ माटोको कलर रेड हुन्छ। ब्ल्याक अर्ग्यानिक म्याटरको कारणले गर्दाखेरि हुन्छ, व्हाइट चाहिँ सिलिकेट्स अथवा साल्टको कारणले गर्दाखेरि हुन्छ है त। यो कुरा हाम्रो भयो है। अब हामी यति यो लेस देन र ग्रेटर देनको कुरा गरौँ, त्यस पछाडि ल हेर्नु है के बुझ्नु पर्यो भने जस्तै हेर्नु है, यहाँ चाहिँ 2 छ, यतापट्टि चाहिँ 2000 छ है, 2000 ल 20,000 है त छ भने यस्तो गर्नुपर्ने हुन्छ कि हेर्नु भनेको यतापट्टि चाहिँ भ्यालु ठुलो हुनुपर्छ कि यतापट्टिको भ्यालु चाहिँ है, यतापट्टिको भ्यालु ठुलो हुनुपर्छ। यसलाई अर्को तरिकाले लेख्न सकिन्छ, यतापट्टि 2000 गर्नुभयो र यतापट्टि 2 गर्नुभयो भने कसरी लेख्नु पर्यो? यस्तो गर्नु पर्यो। यो चुच्चो भएकोपट्टि चाहिँ सानो भ्यालु हुनु पर्यो है। विशाल पुन भाइले भनेको चिज कुरा त आफ्नो ठाउँमा छ कि, तर है बुझ्नुभयो नि। ल यहाँ एउटा क्वेसन सोध्नु भएको रहेछ है, यो सिरु बहिनीले होइन, माटो चाहिँ येल्लो कसरी हुन्छ भन्ने कुरा सोध्नु भएको छ। येल्लो पनि आइरन अक्साइडकै कारणले गर्दाखेरि हो, येल्लो पनि आइरन अक्साइडकै कारणले गर्दाखेरि हुन्छ, हाइड्रस फेरिक अक्साइडको कारणले गर्दाखेरि चाहिँ येल्लो हुन्छ है, वाटर भएको हाइड्रेटेड फेरिक अक्साइडको कारणले गर्दाखेरि। अब हेर्नुहोस् यहाँ अगाडिको यो सोइल कलर हेरौँ, एकछिन हेरौँ है त, यहाँ हेर्नुहोस् है, अनहाइड्रेटेड फेरिक अक्साइडको कारणले गर्दाखेरि चाहिँ माटो रातो भइरहेछ, हाइड्रेटेड फेरिक अक्साइडको कारणले गर्दाखेरि चाहिँ सोइल कस्तो हुन्छ त? येल्लो हुन्छ। हाइड्रेटेड भनेको पानी भयो भने येल्लो भयो, पानी नभएको चाहिँ फेरिक अक्साइड भयो भनेदेखि चाहिँ येल्लो भयो है।
अब यो ग्रिनको चाहिँ मैले हेर्नुपर्छ है, ग्रिन पनि सोध्नु भएको छ। अब खासै मैले त्यति धेरै इम्पोर्टेन्ट कलर नभएको मैले ग्रिनको गरिनँ, मैले तपाईँहरूलाई भोलि भनौँला है। मैले छुट्याइछु, नोटमा राखेको छु। येल्लो चाहिँ के हो त भन्दाखेरि चाहिँ हाइड्रेटेड फेरिक अक्साइड भयो भनेदेखि चाहिँ येल्लो भयो, अनहाइड्रेटेड भयो भने चाहिँ रेड भयो है। ठिक छ, एउटा यो क्वेसन डिस्प्ले भइसक्यो भएर यो क्वेसन गरौँ, त्यस पछाडि हामी छुट्यौँ है त। Soil moisture is determined by के हुन्छ? यति गरौँ अनि अर्को क्लास छ भन्नु छ। यसको एन्सर मोइस्चरिमिटर हुन्छ है। सोइल अगरले सोइलको स्याम्पल लिन्छ, हाइग्रोमिटरले रिलेटिभ ह्युमिडिटी मेजर गर्छ र हाइड्रोमिटर मेथडबाट हामीले सोइलको टेक्स्चर थाहा पाउन सक्छौँ। सोइल रिलेटेड वेबसाइट भन्नुभएको छ। सोइलको केन्द्रीय कृषि प्रयोगशालाको वेबसाइटभित्र जानुभयो भने सोइलको भेटाइन्छ र विभिन्न प्रदेशको प्रदेश विशेष चाहिँ तपाईँको माटो तथा मल परीक्षण प्रयोगशालाको वेबसाइटहरू छन्, त्यहाँबाट हेर्न सक्नुहुन्छ है। केही वेबसाइटबाट हेर्नुपर्ने चिज भयो भने। अब सङ्घको हेर्ने हुन्छ भने चाहिँ केन्द्रीय कृषि प्रयोगशालाभित्र चाहिँ गएर हेर्न सक्नुहुन्छ। ल, यसको चाहिँ मोइस्चरिमिटर भयो के अरे, टेन्सियोमिटर पनि हो यो भनेको। अनि सोइल अगर भनेको सोइलको स्याम्पल लिनको लागि, हाइग्रोमिटर भनेको रिलेटिभ ह्युमिडिटी हावामा भएको वाटर ड्रपलेट्सहरूको बारेमा थाहा पाउने भनेको हाइग्रोमिटर भयो। हाइड्रोमिटर भनेको चाहिँ सोइलको टेक्स्चर है। योभन्दा पछाडि पनि भोलि हामी फेरि कुरा गर्छौँ है। ल, अब आजलाई यति नै गरौँ अनि बाँकी हामी फेरि भोलि कन्टिन्यू गरौँ है त। प्लान्ट क्वारेन्टाइन कार्यालय 15वटै छन् है। कति ठाउँबाट चेक जाँच गरिन्छ, बिरुवाको आयात निर्यात नियमन गरिन्छ भन्यो भने चाहिँ 17 ठाउँ भन्नु पर्यो, कार्यालय नै चाहिँ 15 नै भन्नुपर्छ। तपाईँहरूलाई मैले यो पछि चाहिँ दुईवटा थपेको थपेको भनेर पनि कतै भनिया रहेछ, त्यो होइन है। यो चाहिँ गड्डा चौकीमा भएको कार्यालयले हेर्ने गरी चेक पोइन्ट थपेको हो धनगढीमा, र कृष्णनगर कपिलवस्तुमा भएको कार्यालयले हेर्ने गरी चाहिँ एउटा चाहिँ त्यही कपिलवस्तुमै थपिएको छ है। त्यही भएर तपाईँहरूले कार्यालय कतिवटा भन्दा 15वटै भन्नुपर्छ। अब क्वेसन ट्रिकी तरिकाले चाहिँ कति ठाउँबाट चाहिँ प्लान्ट क्वारेन्टाइन सेवा दिइन्छ अथवा चाहिँ बाली बिरुवाको आयात निर्यात कति ठाउँबाट हुन्छ भन्यो भने चाहिँ 17 नै भन्नुपर्छ। फेरि दुईवटा बाँकी भएको चाहिँ चेक पोइन्ट भनेर थपियो है, चेक पोस्ट। ल हुन्छ, ल भाइ बहिनीहरू आजलाई यति नै गरौँ, अब हामी फेरि भोलि डिस्कसन गर्छौँ है। ल सबैलाई धन्यवाद, गुड नाइट है।